कर्कटे पूर्व फाल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। हे कृष्णा कमलापते यदुपते सीतापते श्रीपते, हे वैकुण्ठपते चराचरपते लक्ष्मीपते पाहि मां। हे वैकुण्ठपते चराचरपते लक्ष्मीपते पाहि मां। जाँदैन पारी घर फुलबारी, छोरा र नारी दुःखका भकार। जानेर यस्तो जुनियो सपारौँ, गोविन्द नारायण कण्ठ पारौँ, गोविन्द नारायण कण्ठ पारौँ। जय श्रीमन्नारायण, जय श्री हरि। समादरणीय भक्त भागवतहरू, धनुर्मासको शुभ अवसर गोदामाजीको गोदा गीतावलीलाई श्रवण गर्दै आइरहेका छौँ। आज पुष महिनाको 11 गते 11औं गाथा लिएर उपस्थित भएको छु। हामीहरू बडा भाग्यमानी छौँ, बुझ्ने भाग्यमानी छौँ। नेपालीमा एउटा भनाइ छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाका बिँड भने जस्तै यो मनुष्यको चोला बुझ्नेलाई अति उत्तम चोला हो, नबुझ्नेको लागि भोगैमा मस्त भएर बित्ने चोला हो यो। जुन दिन गुरुको कृपा भयो, आचार्यले अनुकम्पा गर्नुभयो, त्यसमाथि पनि भगवानले नै कृपा गर्नुभयो। भगवानले कृपा गरेर भगवान जान्ने बनाइदिनु भयो। जुन दिन भगवानले कृपा गरेर भगवान जान्ने बनाइदिनु भयो, त्यही दिनदेखि यो जीवन बडा अमूल्य भएको छ। भाग्यमानी आफूलाई ठान्नुपर्छ। त्यसमाथि पनि हामीहरूले भगवान कृपा भए, भगवान कृपा भए, भगवान कृपा भए भन्ने सोच्छौँ। संसारमा भएका सबै प्राणी जसले भगवान मान्दछन् तिनले भगवानको कृपा वर्षिए हुन्थ्यो नि, भगवानको कृपा वर्षिए हुन्थ्यो नि भनेर कामना गरिरहन्छन्। भगवान चाहिँ के भनिदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ। संसारका प्राणीले भगवानसँग भक्ति गर्नेहरूले कसको कृपा भइदिए हुन्थ्यो भनेर भनुन् भन्ने चाहनुहुन्छ। भगवान चाहिँ के चाहनुहुन्छ अरे त भन्दा भगवानले कृपा गरिदिए हुन्थ्यो, भगवानले कृपा गरिदिए हुन्थ्यो भन्ने भन्दा पनि भगवानका भक्तले कृपा गरिदिए हुन्थ्यो भनिदिए हुन्थ्यो नि भन्ने चाहनुहुन्छ अरे। भगवानको कृपा त आफ्नो ठाउँमा छँदैछ। भगवान चाहिँ केले प्रसन्न हुनुहुन्छ त भन्दा भक्त कृपाले। भक्तको कृपा, दासानुदासो भवितास्मि भूयः। सारा ग्रन्थको उद्देश्य, गोदामाजीको सारा उपदेशको उद्देश्य, सारा शास्त्रको उद्देश्य नै यही हो कि हामीलाई दासानुदासो, म दासानुदास हुँ भन्ने भावना आओस्। जुन दिन भगवानले यो जीवले दासानुदास हुँ, दासको पनि दासको पनि दास हुँ भन्नेको भावना प्रकट गर्छ, त्यो दिन भगवान प्रसन्न, फुल प्रसन्न हुनुहुन्छ। म भगवानको सेवक हुँ भन्दा भगवान केही मात्रामा प्रसन्न हुनुहुन्छ भने म भगवानको भक्तको पनि भक्तको पनि भक्तको सेवक हुँ भनेर जुन दिन जान्दछ त्यो दिन भगवान पूर्ण रूपले प्रसन्न हुनुहुन्छ। त्यही भएर गोदामाजीले सरल वेदान्तको सार, सारा ग्रन्थको सार, सारा उपनिषद आदिको सार भक्तलाई अगाडि सारेर प्रभुलाई खोज्नु है भन्ने उपदेश गरिरहनु भएको छ। कस्ता भक्तलाई जहिले पनि उठाउनु भएको छ। आज 11औं नम्बरको गाथासम्म आइपुग्दा 10औं नम्बरका गाथासम्म कस्ता कस्ता गोपीहरूलाई उठाउनु भएको छ। सारा गोपीहरूलाई उठाएर ती गोपीलाई अगाडि लगाएर गोदामाजी पछाडि जान खोज्दै हुनुहुन्छ र हामीलाई सिकाउँदै हुनुहुन्छ, उपदेश दिँदै हुनुहुन्छ। जहिले पनि भक्तलाई अगाडि लगाएर पछाडि सर्यो भने, पछाडि हिँड्यो भने कहिले पनि घाटा हुने छैन। भक्त अगाडि लगाऊ, भक्त अगाडि लगाऊ। भगवानलाई पाउनको लागि तीनटा पर्व, तीनटा बाटा। ती तीनटा बाटामध्ये सिधै भगवानसँग कन्ट्याक्ट गर्ने एउटा बाटा। केही विधि छन् सिधै भगवानसँग कन्ट्याक्ट गर्ने विधि, त्यो विधिलाई पूर्ण विधि भन्न मिल्दैन। अर्को एउटा बाटो छ भागवतलाई अगाडि सारेर भगवानलाई भेटाउने विधि। भगवानका भक्तलाई अगाडि सारेर भगवानका भक्तले कृपा गरे भने भगवानको भक्तको कृपा भयो भने भगवान भेटिने, भागवतलाई अगाडि सार्ने बाटो। अर्को एउटा बाटो छ गुरुलाई अगाडि सार्ने बाटो। यी तीनटा बाटाबाट भगवान भेटिने। भगवानसँग सिधै कन्ट्याक्ट राखेर, भागवतलाई अगाडि लगाएर, गुरुको कृपा पाएर, गुरु मेरो सबै थोक हो भनेर गुरुको पूर्ण भर पर्यो भने, गुरुसँग पूर्ण विश्वस्त भयो भने मलाई मेरो गुरुले तार्नुहुन्छ, मलाई मेरो गुरुले पार लगाउनुहुन्छ, मेरो लागि सहारा भनेकै मेरो गुरु हो भनेर गुरुसँग पूर्ण रूपले भर पर्यो भने पनि भगवान भेटिनुहुन्छ। तर गुरुलाई वास्तविक गुरु चाहिँ को हुनुहुन्छ त? फेरि वास्तविक गुरु गुरुको शरणमा परेर उद्धार हुन्छ। कस्ता गुरुको शरणमा पर्यो भने उद्धार हुन्छ? जुन गुरुले भागवत सेवा गर है, भागवत सेवा गर है, भागवत सेवा गर है भन्नुहुन्छ। भागवत सेवा गर्न लगाउने गुरु नै वास्तविक गुरु हो। त्यही भएर गुरुको इच्छा पनि भागवत सेवा गर्नुमा छ, भगवानको इच्छा पनि भागवतै सेवा गर्नुमा छ। त्यो सारा रहस्य अर्थ कहाँ गयो? भगवानका भक्तको सेवा गर्नु, भागवत सेवा गर्नु। अब गुरुले तार्ने कि भागवतले तार्ने कि? त गुरुलाई प्रसन्नता भनेकै भागवतको सेवाको माध्यमबाट हुन्छ। वैष्णवको सेवा गर्नु, भागवतको सेवा गर्नु, तदीयानाम समर्चनम, भगवानका भक्तहरूको सेवा गर्नु। त्यस कारणले गर्दाखेरि गोदामाजीले यो सारा ग्रन्थको सार हामीलाई के सिकाइरहनु भएको छ? भागवत सेवा, भागवतलाई अगाडि सार्नु, भागवतलाई अगाडि सार्नुपर्छ। एक्लै अनुभव गर्न हुँदैन, सबैलाई निम्तो गर्नुपर्छ, सबैलाई निम्तो गरेर स्वाद लिनुपर्छ भन्ने सिद्धान्त हो यो। हामीहरू मन्दिरमा उत्सव हुन्छ, मन्दिरमा उत्सव भयो भने कहिले ब्रह्मोत्सव हुन्छ, कहिले के उत्सव हुन्छ, कहिले के उत्सव हुन्छ। ती उत्सवहरूमा विशेष गरेर काम गर्ने भनेका जम्मा 15 देखि 20 जनाले हुन्छन्। भान्सामा भएका 3 जना रसोई गर्नेहरूले अनि भित्र मन्दिरमा काम गर्ने 3-4 जनाले। मुख्य काम ती 6 जनाको बाहेक छैन। ती 6 जना भित्र मन्दिरमा पसेर काम गरे भने उत्सव सकिन्छ। भगवान्लाई 108 घडाले नुहाउने, मिठो मिठो भगवान्लाई बनाएर भोग लगाउने सकिन्छ। धेरै प्रपञ्च गरिएन, धेरै भक्तहरूलाई बोलाइएन भने काम पनि कम हुन्छ, भाँडा पनि कम माझ्नुपर्ने हुन्छ, सब कुरा कम हुन्छ। यद्यपि उत्सव धेरै भक्तहरू जम्मा भएर हुने नै होइन, विशेष व्यक्तिले काम गर्छन्, सकिन्छ। तर पनि ल है भगवानको उत्सव छ आउनुहोस् है, मन्दिरमा वैकुण्ठ उत्सव छ आउनुहोस् है, भगवानको उत्सव छ है आउनुहोस् है, फलानुको उत्सव छ आउनुहोस् है भनेर बोलाइरहन्छौँ। निम्ता गरी गरी सबैलाई बोलाई बोलाई जम्मा गरी गरी जय जय होस् जय जय होस् भनेर जयकारका साथमा भगवानको उत्सव मनाउनुपर्छ। एउटा फिल्म हेर्न जान पर्यो भने पनि, एउटा व्यक्तिलाई फिल्म हेर्न जान पर्यो भने पनि त्यसले पनि कम्पनी खोज्छ। ओइ फलाना फिल्म हेर्न जान खोजेको जान्छस् त, हिँड्न साथी भन्छ, म टिकट काटिदिन्छु भन्छ। दुई चारजनालाई फोन गर्छ, साथी खोज्छ। ती दुई चारजना साथीहरू जान तयार भएनन् भने आखिर लास्टमा ऊ पनि जान्न। एउटा जाओ, यद्यपि त्यसले उद्धार गर्ने होइन, एउटा रङ्ग रमाइलोको लागि त समूहको खाँचो पर्छ, साथीको खाँचो पर्छ। किन त नि साथी लिएर जाने? उसको आँखाले फिल्म हेर्ने हो, उसको फिल्म हेर्ने हो, खुइ खुइ गएर थपक्क हेरेर फर्केको भए त हुन्थ्यो नि भन्दा अह, साथीसँग जाँदा त्यही फिल्मको आनन्द धेरै हुन्छ अरे के। साथीसँग जाँदा, समूहसँग जाँदा त्यही मेलाको आनन्द धेरै हुन्छ। समूह सङ्गसो सङ्गसो भूत्वा, समूहसँग त्यो आनन्दलाई लिँदाखेरि दुवैतिरको आनन्द बढ्छ। जे हेर्न गएको त्यसको महत्त्व पनि बढ्छ, जो हेर्न गइरहेको छ त्यसलाई पनि धेरै आनन्द आउँछ, दुवैतिरबाट महत्त्व बढ्छ। त्यही भएर भक्तको भक्त बन्न सिकाइरहनु भएको छ। गोदामाजीले यतिन्जेल हामीलाई सुनाएका गाथाहरूमा भक्तको भक्त बन्न सिकाइरहनु भएको हो। भगवान श्री रामचन्द्रलाई चार भाइमध्ये सबभन्दा मनपर्ने भाइ भनेको शत्रुघ्न हो अरे। शत्रुघ्नजीलाई खुब मन, रामचन्द्रलाई सबभन्दा मनपर्ने भाइ शत्रुघ्नजी। लक्ष्मणजी होइन, अह लक्ष्मणजी पनि होइन, भरतजी पनि होइन, शत्रुघ्नजी हो अरे। किन शत्रुघ्नजी चाहिँ किन मन पर्यो त भन्दा भगवान रामचन्द्र भन्नुहुन्छ अरे त्यो मेरो छेउ नै पर्दैन, त्यही भएर मलाई मनपर्छ। लौ, जो छेउ पर्दैन त्यो चाहिँ मनपर्ने हुन्छ, जो छेउ नै पर्दैन त्यो चाहिँ कसरी मनपर्छ? भगवान राम भन्नुहुन्छ अरे शत्रुघ्न मेरो लागि अति राम्रो भाइ हो, प्यारो भाइ हो। किन प्यारो हो भन्दा मसँग पर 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 भाग्छ, मदेखि टाढा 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 भाग्छ, मेरो छेउ नै पर्दैन। हे भगवान, जुन छोरो बाउको छेउ पर्दैन त्यो प्यारो हुन्छ, जो काम छोडेर कामचोर भएर भाग्छ, पर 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 भाग्छ त्यो पनि प्यारो हुन्छ। र के भनेको होला त भन्दा शत्रुघ्नजी के का लागि राम छोडेर पर पर भाग्नुहुन्छ त्यो मुख्य कुरा हो। शत्रुघ्नजी के का लागि राम छोडेर पर पर भाग्नुहुन्छ अरे त भन्दाखेरि मैले रामको नजिक गएँ भने भरतको सेवा छोडौँला, रामचन्द्र के भन्नुहुन्छ? शत्रुघ्न मदेखि पर पर किन भागेको छ? भरतको सेवा गर्नको लागि। मेरो अनन्यनिष्ठ भक्त छ भरत, त्यो भरतको सेवा शत्रुघ्नले गर्ने भएको भएर, मेरो भक्तको सेवा गर्ने भएको भएर भगवानलाई प्यारो छ। अब यसको अर्थ त यो निस्किन्छ, त्यसो भए भगवानको सेवा गर्नै परेन, मात्र भक्तको सेवा गरे मात्रै पनि त हुने भयो। भक्तको सेवा मन्दिर नगए पनि हुने भएछ। त्यसो भए भक्तको सेवा मात्रै गरे भने पनि चल्ने रहेछ। चल्छ नि, सक्नु पर्यो नि। भक्तको मात्रै सेवा गर्यो भने, गुरुको मात्रै सेवा गरेर बस्यो भने मन्दिर पनि गइरहनु पर्दैन, तीर्थ पनि लिइरहनु पर्दैन, केही गर्नु पर्दैन। भगवानको उद्देश्य नै त्यही छ। तर अनन्यनिष्ठको भक्त सेवा गर्न भक्तको सेवा गर्नु पर्यो। भरतजी जस्तो भक्तको सेवा गर्नु पर्यो। भरतजी कस्तो हुनुहुन्छ? अरे बापरे, भक्तिको प्रचुर भरत, संसारका प्राणीहरूलाई पनि भक्ति भरिदिनेवाला भरतजी हुनुहुन्छ। कसै कसैलाई देख्नुभयो होला, कोही कोही गुरुको सेवामा यसरी तल्लीन हुनुहुन्छ कि सठारी छुट्छ, मन्दिरमा तीर्थ छुट्छ, मन्दिरको सेवा पूजा छुट्छ। त्यही भएर त मातापिताको सेवामा मन्दिरको यात्रा छुटोस्, मातापिताको सेवामा मन्दिरको सेवा छुटोस्, त्यो महत्त्वपूर्ण हुन्छ अरे। भगवान केमा प्रसन्न हुनुहुन्छ? ओहो, सधैँ मेरो आराधना गर्थ्यो, आज आफ्नी आमाको सेवा गर्दा, आफ्नो बाबाको सेवा गर्दा यसले मेरो सेवा गर्न आएन भनेर भगवान रुष्ट हुनुहुन्न अरे। भयो, आज तैँले आफ्नो पिताको सेवा गरिस्, मेरो सेवा पुग्यो, भइसक्यो, अब मलाई सेवा गरिरहनु पर्दैन, म प्रसन्न छु। प्रहलादजीले भगवानसँग हात जोडेर बिन्ती गर्नुभएको छ। भगवानले बाबु प्रहलाद केही माग, बाबु प्रहलाद केही माग भनेर बार बार प्रार्थना गरिसकेपछि प्रहलादजीले के मागौँ प्रभु, के माग्न सक्छु, हजुरसँग के मागौँ, केही माग्ने इच्छा छैन। अन्तिममा भगवानले प्रार्थना गरिसकेपछि प्रहलादजीले के भन्नुभयो? मेरो पिताजीलाई उद्धार गरिदिनुहोस्, मेरो पिताजीलाई कल्याण गरिदिनुहोस्, मेरो पिताजीले खुब दुःख दिनुभयो हजुरलाई, ऋषि महर्षिहरूलाई खाइदिनुहुन्थ्यो, सिँगै निल्दिनुहुन्थ्यो, अङ्गभङ्ग पारिदिनुहुन्थ्यो, मेरा पिताजी कति बदमास हुनुहुन्थ्यो, मेरो पिताजीको उद्धार गरिदिनुहोस्। त भगवान भन्नुहुन्छ, बाबु तिमी जस्तो भक्त जसको घरमा छन् त्यसका पिताको उद्धार नहोला। त्रिसप्तभी पिता पूतः, तिम्रो 21 कुल नै तरिसक्यो, चिन्ता नगर, जाऊ गएर बरु प्रेत कार्यलाई गर भनेर भगवानले भन्नुभएको छ। प्रहलादजीको माध्यमले नै पिताजीको उद्धार भयो। त्यसरी नै भगवान मातापिताको सेवामा तल्लीन छ भने, आचार्यको सेवामा तल्लीन छ भने, भागवतको सेवामा तल्लीन छ भने मेरो सेवा गर्नै पर्छ भन्ने छैन भन्नुहुन्छ अरे। मद्भक्त जनवात्सल्यम पूजायाञ्च अनुमोदनम स्वयं अभ्यर्चनम चैव मदर्थे धर्मवर्जनम मत्कथा श्रवणे भक्ति श्रवणे ताम दधि क्रिया। मेरो भक्तमा, भगवानका भक्तहरूको लक्षण के हो? भगवानका भक्तहरूको लक्षण हो मद्भक्त जनवात्सल्यम, मेरा भक्तहरूमा वात्सल्य गर्नेवाला नै, मेरा भक्तलाई मन पराउनेवाला नै मेरो वास्तविक भक्त हो, भगवानको आज्ञा छ। त्यही भएर भागवत सेवा जताडा लिएर गए पनि, जहाँ लिएर गए जस्तै घुमाएर भागवत सेवा। गोदामाजी के गर्दै हुनुहुन्छ? सबैलाई उठाउँदै हुनुहुन्छ, उठाएर लिएर जाँदै हुनुहुन्छ। आजसम्मका गाथाहरूमा सारा गोपी कस्ता कस्ता प्रपन्न गोपीहरूलाई उठाउनु भएको छ। हिजकी गोपी त कस्ती बिरालोको भाव गर्नेवाली गोपी, भगवानलाई नै बिरालो मानेर भगवानले जे गर्नुहुन्छ त्यही गर्ने, त्यही भगवानको इच्छाले हुन्छ भनेर मानेकी गोपी, यस्ता यस्ता गोपीलाई अगाडि लगाएर आफू पछाडि निस्किनु भएको छ अरे। वास्तवमा भगवानका भक्तको लक्षण पनि त्यस्तै हुनुपर्छ अरे। यो हामीलाई सिकाएको पनि हो। अझ भन्नुपर्दा त भगवानका भक्त त नुन जस्तो हुनुपर्छ अरे, नमक जस्तो हुनुपर्छ अरे। नमक भनेको चाहिँ के नि, नुन जस्तो हुनु भनेको चाहिँ के नि त भन्दा सब्जीमा हालेका सबै कुरा देखिन्छन्, मेथी देखिन्छ, तेल देखिन्छ, बेसार देखिन्छ, मसला देखिन्छ, सब देखिन्छ, तर नुन देखिन्छ? देखिँदै देखिँदैन। नुन कहाँ कतापट्टि लगाएको छ नुनै देखिँदैन, तर त्यो नुन बिना सब्जी अधुरो पनि हुन्छ। भक्तहरूमा सब होस्, भगवानको सेवामा सबैतिर होस्, जहाँ पनि भगवानको कैङ्कर्यमा लागोस्, ऊ बिना भगवानको सेवै नबनोस्, ऊ बिना भगवानको सेवै अपुरो होस्, तर ऊ नदेखियोस्, मान सम्मान केही नखोजोस्, बस पछाडि बसेर अगाडिको काम गरोस्। भगवानको भक्तलाई कैङ्कर्यनिष्ठ हुनुपर्छ र गरेको अभिमान कति पनि हुनु हुँदैन। गर्न ठुलो काम गरोस्, नुनले कन्ता काम गर्छ, नुन बिना त सबै खल्लो हुन्छ, तर पनि उहाँ आफू नदेखिएर गुप्त भएर, धेरै आमाहरू हुनुहुन्छ, धेरै भक्त भागवतहरू हुनुहुन्छ, गुप्त रूपमा कसैले थाहा नपाउने गरेर हामीहरूलाई सेवा गर्नुहुन्छ, हामीहरूलाई सहयोग गर्नुहुन्छ, मन्दिरहरूको सेवा भइरहेको हुन्छ। प्राय मन्दिर पनि एकदमै कम आउनुहुन्छ, तर मन्दिर आइरहने भन्दा पनि नआउनेले गुप्त रूपमा नदेखिएर कति धेरै कैङ्कर्य गर्नुहुन्छ, नदेखिएर कति धेरै सेवा गर्नुहुन्छ।
स्वामीजी यो गर्नुहोस्, स्वामीजी ऊ गर्नुहोस्, भक्तहरूलाई पठाउने, भक्तहरूलाई अगाडि लगाउने, सेवाहरू पठाउने आदि आदि कैङ्कर्यहरू गरिरहनु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सम्मान नखोज्ने हुनुपर्छ अरे भगवानका भक्त, नदेखिने, गर्न धेरै गर्ने, सम्मान नखोज्नेवाला। अनि सम्मान खोजिहाल्यो भने पनि के विषयमा सम्मान खोज्नेवाला हुनुपर्छ अरे भगवानका भक्त? के विषयमा? आचार्यले काम अराउनु भयो भने मेरो सम्मान गर्नुभयो भन्ने जान्नुपर्छ। गुरुले काम अराउनु भयो भने मेरो सम्मान भयो भन्ने जान्नुपर्छ। भगवानको सेवामा लाग्न पाइयो भने भगवानले सम्मान गर्नुभयो भन्ने जान्नुपर्छ अरे। कैङ्कर्य गर्न पाउनु नै मेरो लागि सम्मान हो। जुन दिन तपाईँले भगवानको भक्ति बुझ्नुहुन्छ, आचार्यको भक्ति बुझ्नुहुन्छ, कैङ्कर्य बुझ्नुहुन्छ नि, त्यो दिन आचार्यले तपाईँलाई काम नलगाएर अर्कैलाई लगाइदिनु भने मन खिन्न हुन्छ। काम लाउँदा पनि मन खिन्न हो र काम नलाएपछि त आनन्द हात खैँचिएर आनन्दले बस्दा त झन् मजा भयो नि त, मजा लियो भने नि, अह मलाई किन काम लगाउनु भएन, मलाई किन आज्ञा गर्नु भएन। आचार्यले काम नलगाउँदा, गुरुले आज्ञा नगर्दा मन खिन्न हुन्छ। आचार्यको आज्ञा, भगवानको कैङ्कर्य गर्न पाउने अवस्थालाई नै सम्मान मान्दछन्। गोदामाजी यो कुरा पनि सिकाउँदै हुनुहुन्छ, नुन जस्तो बन भक्त, नुन जस्तो बन। तो यसरी कैङ्कर्यलाई नै सम्मान सोच्नुपर्छ हमेसा। कैङ्कर्य भनेको बुझ्नुहुन्छ नि, किङ करोमी किङ करोमी किङ करोमी, के गरौँ के गरौँ के गरौँ, भगवानको लागि के गरौँ, गुरुहरूको लागि के गरौँ, भक्तहरूको लागि के गरौँ भनेर खालि के गरौँ के गरौँ के गरौँ भन्ने भावना हुनेवाला भावनालाई कैङ्कर्य भनिन्छ। त्यो गोदामाजीले आजसम्मको गाथामा यी गोपीहरूलाई जगाउँदै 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 गएर गोपीहरू जगाउने बहानामा भागवत सेवाको महत्त्व, भगवत कैङ्कर्यको महत्त्व, आफूले सम्मान खोज्न हुँदैन है, आफू त लुकेर बस्नुपर्छ, प्रतीक्षा गर्ने नै हो भने, सम्मान खोज्ने नै हो भने भगवानको कैङ्कर्य गर्ने भावनामा खोज्नुपर्छ, भगवानको कैङ्कर्य चाहनुपर्छ। तो आज जुन गोपीलाई जगाउँदै हुनुहुन्छ, यी गोपीलाई जगाउने विषयमा कति मिठो सम्बोधन गर्नुभएको छ गोदामाजीले, कति मिठो भावले यो आजको गाथा 11 नम्बरको गाथामा कति मिठो भाव प्रकट गर्नुभएको छ। पहिला गाथालाई सुनौ, त्यसपछि गाथाको सामान्य भावलाई सुनौ, अनि त्यो सामान्य भाव वृत्त भएको रसिलो कागती जस्तो डल्लो छ यत्रो कागती, निचोर्दा त्यसको रसले पुरै भाँडा अमिलो पारे जस्तै यस्तो कागती जस्तो रसिलो, हिङ जस्तो थोरै हाल्दा पुरै बसाउने जस्तो, कस्तुरी जस्तो गोदामाजीको यो काव्य छ। कत्तुक्करवै कडङ्गल फलकरन्दो सेत्तार तिरडिय चेन्नसर चय्युम कुत्तुमन्लाद कोलोवर्तम पोर्कोडिये पुत्रवल्गुल पुन्मैले पोदराय सुत्तुत्तुम तोडी मालेर लारुम बन्दो निन्मुत्तुम पुगुन्दु मुगिल वन्मन पेर पाड सेत्तादे पेसादे सेल्लो पेन्डाटी नियत्तु कुरङ्गुम पोरुलेलो रेम्बाबाई भनेर यो मणिप्रवाल भाषामा गाएको गाथा छ। यी 30वटा गाथा गाएकी गोदामाजीले यो 11 नम्बरको गाथामा के भन्न खोज्दै हुनुहुन्छ? यसको नेपाली भाव के चाहिँ के हो? कन्नु करवै फल कङ्गड करन्दु कडङ्गल करन्दु कन्नु करवै, धेरै बाछा बाछी भएका अनेक गाईहरूको दुध दुहेर आज यो गोपीलाई सम्बोधन गर्दा यो गोपीको बाउलाई पितालाई सम्बोधन गर्नुभएको छ। आज यो गोपीलाई सम्बोधन गर्दा यस्ता गोपकी छोरी भनेर यो गोपीको भन्दा पनि गोपीको पिताको खुब प्रशंसा गर्नुभएको छ गोदामाजीले। प्रशंसा गर्ने क्रममा कति मिठो अर्थ वर्णन गर्नुभएको छ। के भन्दै हुनुहुन्छ? टन्न बाछा बाछी भएका, धेरै बाछा बाछी भएका गाईहरूको दुध दुहेर शत्रुको पराक्रमलाई नाश गर्नका लागि रणभूमिमा सेना जस्तो भएर युद्ध गर्नेवाला, कुनै पनि दोषदेखि मुक्त भएका गोपहरूको कुलमा जन्मिएकी हे स्वर्णलता रूपी हे गोपी, त्यो बुटोमा चढ्दाखेरि लहराहरू कसरी चाहिँ चढ्छन्, हे गोपी पुवालभित्र, माटाका पुवालभित्र बस्ने सर्पाको जस्तो पातलो मध्य भाग भएकी, बारुली कम्मर पातलो कम्मर भएकी, आफ्नै स्थानमा मजाले विहार गर्ने मयूर जस्ती हे ऐश्वर्यपूर्णे, हे लालनामणि, ए गोपी उठेर आउन, कति सुतेर बसेकी, कति सुतेको के, हिजो त बिहानै उठेर कृष्णलाई जगाउन जाउँला भनेको होइन, कति सुतेर बसेको, आउन गोपी आऊ, हामी समस्त बन्धु बान्धवहरू जम्मा भएर सखीहरू मिलेर तिम्रा आँगनमा आइसक्यौँ, मेघश्याम भगवान कृष्णको नाम कीर्तन गरिरहेका छौँ, भगवानको नाम सङ्कीर्तन गर्दा पनि निदाएर बस्ने हो र? कस्ती हो के तिमी त? उठ न गोपी उठ। यही हो आजको गाथा। हे धनी मानी भएकी, हे धनी एकदमै चाहिँ सेठानी जस्ती भएकी, मारवाडी जस्ती भएकी, शक्तिशाली गोपकुलमा जन्मिएकी हे गोपी, मयुरको जस्तै भएकी तिमी, पातलो कम्मर भएकी, सौन्दर्यशील भएकी, कति राम्री छेउ, कति सुतेर बसेकी, उठ न गोपी उठ भनेर यी गोपीलाई गोदामाजी उठाउँदै हुनुहुन्छ। अब यही उठाएको भावमा के के भनेर उठाउनु भयो, के के भनेर बोलाउनु भयो, यी सबै कुरा अब यहीँ वर्णन गरिएको छ। यसैभित्र अर्थ बुझ्न सकिन्छ। अब वर्णन के हो त भन्दा सही समयमा सबै कर्म सक्नेवाला। यहाँ यी गोपी, जुन गोपीलाई गोदामाजीले उठाउँदै हुनुहुन्छ, यी उठाउँदै गरेकी गोपीको पिताको प्रशंसा हो यो। यी गोपीको पिता कस्ता छन् त भन्दा सही समयमा सबै काम गर्नेवाला, सबै काम गर्न सक्नेवाला, गर्नेवाला। हेर्नु, काम गर्नु ठुलो कुरो होइन, भगवानको सेवा गर्नु ठुलो कुरो होइन। बिहान उठेर सन्ध्यावन्दन गर्नु, श्रीतिलक गर्नु, देव कार्य गर्नु ठुलो कुरो होइन, समयमा गर्नु ठुलो कुरो अरे। समयमा गरियो भने त्यसको महत्त्व हुन्छ, समयमा गरियो भने त्यसको अर्थ छैन। जस्तै सूर्य उदाउन भन्दा अगाडि नै सूर्यलाई अर्घ दिइसक्नु पर्यो, ब्रह्म मुहुर्तमै सूर्य अर्घ दिइसक्नु पर्यो। सूर्य अर्घ दिएको महत्त्व कति बेला हो? कति बेला सूर्य अर्घ दियो भने राम्रो? उत्तम समय भनेको सूर्य उदाउन भन्दा अगाडि नै आकाश रातो रातो हुँदाखेरि नै सूर्य अर्घ दिइसक्नु पर्ने। तर सूर्य सबैले त्यही समयमा अर्घ दिन्छन् त, दिन दिन्छन् सूर्य अर्घ दिनेहरूले पनि। हामीहरूले पनि कहीँ कतै गइयो भने सूर्य अर्घ उठ्दै 7 बज्छ कहिले कहिले, अनि सूर्य अर्घ दिन त दिन्छौँ, सूर्य अर्घ दिँदा 8 बजीतिर सूर्य अर्घ दिएछ। त्यो 8 बजीतिर दिएको सूर्य अर्घको अर्थ रह्यो त? अर्थ त रहन्छ, तर त्यो सूर्य अर्घ दिँदाखेरि सँगसँगै के भन्नुपर्छ अरे त भन्दा कालातीत प्रायश्चित्तार्थे तुरीय काला समय अतिक्रमण गरेको कारणले गर्दाखेरि त्यसको प्रायश्चित्तको लागि भनेर यो अलिकति अर्घ अरू पनि प्रदान गर्छु भनेर प्रदान गर्नुपर्छ। सूर्य अर्घ दिइसकेपछि यदि समय बितिसकेको छ, समय छुटिसकेको छ, कालातीत भइसकेको छ भने प्रायश्चित्त अर्घ फेरि दिनुपर्छ। त्यो गायत्री जप्दा पनि हुन्छ, सबैको लागि प्रायश्चित्त गर्नुपर्ने हुन्छ, प्रायश्चित्त गर्नुपर्ने हुन्छ। तर सबभन्दा राम्रो चाहिँ के हो त भन्दा समयमा गर्न सक्नु, टक्क जे जुन बेला गर्ने हो त्यो बेला गर्न सक्नु। सबैले जे जुन बेला गर्न पर्ने हो त्यो गर्दैनन्। भगवानको सेवा पनि बिहानै सूर्य उदय हुनभन्दा अगाडि नै भगवान जगाइसक्नु पर्ने हो, त्यो जगाइँदैन। हामीले गर्न पर्ने जति पनि कर्महरू छन् त्यो समयमै हामीले गर्न सक्दैनौँ के। तर यी गोप चाहिँ कस्ता हुनुहुन्छ, समयमै सबै थोक गर्नेवाला, सबै थोक गर्नेवाला, आफ्नो कर्मलाई टक्क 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 समयमा गर्नेवाला, समयमा सबै कुरा गर्नेवाला हुनुहुन्छ यी गोप। कर्ममा निपुण गर्नेवाला, सबै काम समयमा गाई दुहुनेवाला, समयमा गाई दुहुनुहुन्छ, समयमा बाछा बाछीलाई दुध खुवाउनुहुन्छ, समयमा गोबर फाल्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ। तर मन्दिर जानुहुन्न बरु, मन्दिर जानुहुन्न, भगवान्सँग त्यति गर्नुहुन्न, तर आफ्नो वर्णमा भएको सर्वकर्म गर्नुहुन्छ अरे। अब यहाँ किन यस्तो भन्दै हुनुहुन्छ गोदामाजी, किन यो प्रसङ्ग यहाँ उठाउनु भयो गोदामाजीले? हिजोको प्रसङ्गमा 10औं नम्बरको गाथामा केही गर्नु पर्दैन भगवानको शरणागतले। भगवानको शरणमा परिसकेपछि उसको कुल पूजा पनि त्यहीँ भयो, उसको सबै पूजा त्यहीँ भयो, सबै कुरा त्यहीँ भयो। माता पिता युवतयस्तनया विभूति। यदि आमा भएर हुने कार्य छ, आमा हुनुहुन्न भने गुरुलाई आमा बनाएर काम गर्नु। यदि श्रीमती छैन, श्रीमती नभइकन धेरै कार्यहरू हुँदैनन्, श्रीमती चाहिन्छ, कुनै यज्ञ गर्न पर्यो, श्राद्धै गर्न भने पनि अब श्रीमती छैन भने के गर्ने? गुरुलाई नै श्रीमतीको स्थानमा राखेर आराधना गरेर काम गर्नु। सबै कुरा गर्न मिल्छ। भगवानको शरण परेपछि केही बाँकी रहँदैन। हिजो सुनाउनु भएको छ। फेरि आज फेरि के भन्दै हुनुहुन्छ? कर्ममा निपुण भएका यी गोपको प्रशंसा गर्दै हुनुहुन्छ। होइन, के भन्न खोजेको हो? भन्न खोजेको तात्पर्य के त भन्दाखेरि आफ्नो वर्ण अनुसारको कर्म जति नै ठुलो शरणागत भए पनि छोड्न हुँदैन है। फलको इच्छा गरेर गर्न चाहिँ हुँदैन। फेरि कुलको पूजा गर्यो भने, फलानु सूर्य अर्घ दियो भने यस्तो फल हुन्छ भनेर गर्ने होइन। भगवानको सेवा गर्यो भने सूर्य अर्घ पनि दिइरहनु परेन। भगवानको सेवा गर्यो भने कसैको पूजा गरिरहनु परेन, सबै फल प्राप्त हुन्छ। अब यसको मतलब सूर्य अर्घ दिनै छोड्ने होइन, यसको मतलब दान दिनै छोड्ने होइन, यसको मतलब मुठी निकाल्नै छोड्ने होइन, यसको मतलब पितृलाई पिण्ड दिन आदि गर्नै छोड्ने होइन। गर्ने, तर के सोचेर गर्ने? भगवत कैङ्कर्य सोचेर गर्ने। त्यसो गयो भने त कर्म सबै लुप्त भएर जान्छ नि। फेरि कोही कोहीको भावना कस्तो हुन्छ, भगवानको सेवा गरेपछि सबै सेवा सकिहाल्यो, भगवानको सेवा गरेपछि भयो हो। भगवानको सेवा गर्नुभयो भने दानको फल पनि त्यही भगवानको सेवामा आउँछ, भगवानको सेवा गर्नुभयो भने सबैको फल आउँछ। यहाँसम्म कि भगवानको शरणागतले त आज श्राद्ध हो, पितृको श्राद्ध हो भने पनि प्रेमपूर्वक गएर भगवानलाई भोग लगायो, भगवानलाई राम्रोसँग राम्रो पदार्थ लिएर गएर भगवानलाई भोग लगायो, आज हाम्रो पितृको श्राद्ध हो भनेर ब्राह्मणहरूलाई खुवायो भने पनि पितृले पाउँछन्। अब त्यसो भए त श्राद्ध गर्नै पर्यो भनेर श्राद्ध छोड्न हुँदैन, श्राद्ध पनि गर्नुपर्छ। हो, देवतान्तरमा भाव लान भएन। त्यसो भए त सबैको पूजा गरे भइहाल्यो नि, गणेशजीको गरे नि भयो, शिवजीको गरे नि भयो, सबैको गरे भयो भन्ने सोच्नु होला। अह, त्यो देवतान्तरमा भाव लिएर जानुभयो भने त अनन्यनिष्ठ घटिहाल्छ, अनन्यता घटिहाल्छ, कर्म चाहिँ छोड्न हुँदैन। अनि सँगसँगै के भन्न खोज्नु भएको त गोदा आमाजीले भन्दा, मैले हजुरलाई जो कथा सुनाइरहेको छु नि, यो सारा वेदान्तको सार सुनाइरहेको छु। किन वेदान्तको सार हो त यो भन्दा, गोदा आमाजीले सारा ग्रन्थलाई पिएर, सारा वेद वेदान्तलाई पिएर खाएर दुध रूपी यो 30वटा गाथा हामीलाई दिनुभएको। हामीले सबैले पचाउन सक्दैनौँ, सबै ग्रन्थ हेर्न सक्दैनौँ, सबै बुझ्न सक्दैनौँ। एउटा गाथामा एउटा कुरा सिकाउनु भएको छ, एउटा गाथामा एउटा कुरा सिकाउनु भएको छ, एउटा गाथामा एउटा कुरा सिकाउनु भएको छ। आजको गाथामा भगवानको शरणागतले सबै कर्म गर्नुपर्छ अनि आफ्नो वर्णमा रहनुपर्छ। प्राय के देखिन्छ, भगवानको भक्त भइयो, भगवानको भक्त भइसकेपछि सब सकियो भन्छन्। प्राय भगवानको भक्त भइसकेपछि अब भगवानको भक्त हामी सबै हरिदास, हरिका दास भइसके अब पनि बाहुन छेत्री फलानु ढिस्कानो भनेर बसेर हुन्छ भन्छन्। भगवानका भक्त भएपछि सकियो भन्छन्। होइन, वर्ण पनि विचार गर्नुपर्छ। अरे भगवानको आज्ञा छ के? भगवानको आज्ञा हो, ब्राह्मणले ब्राह्मण जस्तो भएर रहनु, क्षेत्रीयले क्षेत्री जस्तो भएर रहनु, वैश्यले वैश्य जस्तो भएर रहनु, शूद्रले शूद्र जस्तो भएर रहनु। चतुर्वर्ण विभाग छ, भगवानले चारवटा वर्णलाई बनाउनु भएको छ। भगवानको आज्ञा हो, जो जुन वर्णमा छ त्यही वर्णमा रहेर त्यो कामलाई निपुण भएर गर्यो भने भगवान प्रसन्न हुनुहुन्छ, भगवानलाई प्रसन्नता हुन्छ। अरे भगवानले त्यो गोवर्धनको पूजा गर्ने बेलामा पिताजी हामी बाहुन हो र हामीले हवन गरेर बसेको, हामी ब्राह्मण हो र हामी त ग्वाला हो, हामीले त गाईको पूजा गर्नुपर्छ, हामीले त यो पर्वतको पूजा गर्नुपर्छ, आफ्नो वर्ण अनुसारको कर्म गर्नुपर्छ। आफ्नो वर्ण अनुसारको कर्म गरियो भने त्यसैमा ईश्वर प्रसन्न हुन्छन् भनेर भगवान गोवर्धन पर्वत भनिदिनु भयो, सबै भोग खाइदिनु भयो। अर्थ के हो त भन्दा आफ्नो वर्णलाई छोड्न हुँदैन, आफ्नो वर्ण अनुसारको कर्म छोड्न हुँदैन। हुन्छ, आफ्नो वर्ण अनुसारको कर्म गरियो भने म ब्राह्मण हो, ब्राह्मणले गर्नुपर्ने कर्म छोड्न हुँदैन, क्षेत्रीले क्षेत्रीले गर्नुपर्ने कर्म छोड्न हुँदैन। भगवानको भए भन्दैमा अब जातलाई मचाङ मुचुङ पारेर अचार बनाउनु हुँदैन, जात पनि आफ्नो ठाउँमा राख्नुपर्छ। भगवानले बनाएको हो, केही न केही विचार गरेर बनाउनु भएको हो। जातको अभिमान गर्न हुँदैन, म ब्राह्मण हो भनेर क्षेत्रीलाई हेप्ने, क्षेत्रीय हो भनेर उसलाई हेप्ने गर्न हुँदैन। आफ्नो वर्ण अनुसारको कर्म गर्यो भने त्यसको फल प्राप्त हुन्छ। आफ्नो आफ्नो अहोदामा भगवानले पहिल्यै बनाएर पठाउनु भएको छ। हाकिम छन्, सचिव छन्, तपाईँको चाहिँ कार्यवाहक निर्देशक छन्, आफ्नो आफ्नो तहमा बसेर सबैले काम गर्यो भने राष्ट्र समुन्नत हुन्छ, त्यो कार्यालय समुन्नत हुन्छ। भगवानले बनाएको व्यवस्था हो, व्यवस्थालाई मान्नुपर्छ अरे। त यी गोप पनि कस्ता हुनुहुन्छ? सर्वकर्ममा निपुण हुनुहुन्छ, आफ्नो कर्ममा राम्रोसँग कार्य गर्नेवाला हुनुहुन्छ। त यसरी यस्ता गोपको कुलमा जन्मिएकी भनेर सम्बोधन गर्दै हुनुहुन्छ। यी गोप कस्ता छन्? आफ्नो कर्मलाई पूर्ण रूपले निपुण भएर गर्नेवाली यी गोपी छन्, यी गोपी छन्। यस्ता गोपको घरमा जन्मिएकी यी गोपी हुन्। त सँगसँगै यो गोपलाई के भनेर सम्बोधन गर्दै हुनुहुन्छ? यी गोप कस्ता छन् अरे? निर्दोष छन् भनेर भन्नुभएको छ। निर्दोष, आधाभन्दा धेरै त यो गोपीको पिताजीको प्रशंसा गर्नुभएको छ। निर्दोष भनेको के हो? अनि यी गोप कस्ता छन् अरे भन्दा रणभूमिमा आएका सेनासँग युद्ध गर्नेवाला हुनुहुन्छ अरे। अब यसको भाव मसिनो मसिनो भावमा धेरै अर्थ छ। पहिलो कुरा सबै कार्यमा निपुणवाला, सबै कामलाई समयमा निपुण गर्नेवाला, यतिको कुरा सुन्यौँ हामीले। भनेको आफ्नो जो कर्म छ, आफ्नो वर्णको जो कर्म छ त्यसलाई निपुण भएर गर्नेवाला।
के मानेर गर्नेवाला? भगवानको आज्ञा हो भनेर मान्ने गर्नेवाला, भगवान त्यही गर्दा प्रसन्न हुनुहुन्छ भनेर गर्नेवाला, फल खोजेर गर्नेवाला होइन। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। शरणागतले पनि आफ्नो कर्म चाहिँ छोड्न हुँदैन, ब्राह्मणको कर्म छोड्न हुँदैन, गर्दै आएको कर्म छोड्न हुँदैन, सन्ध्यावन्दन छोड्न हुँदैन, सूर्य अर्घलाई दिन छोड्न हुँदैन, दान गर्न छोड्न हुँदैन। शरणागत भए भन्दैमा सबै छोडौला नि, फेरि छोड्न हुँदैन। फल पाइन्छ भन्ने इच्छाले नगर, तर कैङ्कर्य भगवानको आज्ञा हो भन्ने इच्छाले चाहिँ गर्नुपर्छ भनेर यो सबै काम बेलैमा गर्नेवाला भनेर यो शब्दको अर्थ बताउनु भयो। अनि सँगसँगै के भन्नुभएको छ? गोपीलाई जगाउन गएको हो। गोपीलाई जगाउन जाँदा त गोपीको विषयमा चर्चा गर्नु नि, त गोपीको बाउको विषयमा किन चर्चा गर्दै हुनुहुन्छ त भनेर भन्दा कस्ताकी छोरी हो, बाउ कस्तो हो, आमा कस्तो हो, गुरु कस्तो हो, त्यही अनुसारको चेला चेली हुन्छन् अरे के। फलानेकी चेली हो भनिसकेपछि त्यही अनुसारको हुनु पर्यो अरे। कसकी चेली हो भन्दा फलानीकी चेली हो, गुरु यस्तो हुनुहुन्छ भने चेली कस्ती होली भनेर मान्छेलाई लाग्न पर्यो। गुरु अनुसारको चेलीको परिचय हुन्छ अरे। त्यसरी नै बाउको परिचय दिइरहनु भएको छ। यी गोपी बडा विलक्षणकी गोपी छिन्, सर्वकर्म भएको, सर्वकर्म गर्नेवाला केही बाँकी छैन। अजामिलको प्रसङ्गमा एउटा प्रसङ्ग आउँछ, कर्मणा कर्म निर्हारो, कर्म गरेर मुक्त भइन्छ भन्ने भावना चाहिँ राख्न हुँदैन। कर्म गरेर मुक्त हुने हो भने शरणागतिको कुनै अर्थै थिएन। मुक्त हुने भनेको त शरणागतिले नै हो। कर्मले मुक्ति दिन्छ, कर्मबाटै मुक्त पाइन्छ भन्ने कुरा चाहिँ होइन, सकिँदैन। कर्मद्वारै कर्मको निर्हार हुनै सक्दैन। जस्तै उदाहरणको लागि हामीले केही कर्म गर्छौँ, सूर्य अर्घ दिन्छौँ, सूर्य अर्घ दिएर सूर्यलाई प्रसन्नता पार्छौँ, तर अपचार केही गरेर त्यो प्रसन्न पारेको फललाई त्यो अपचार मेटाउनमा सक्छौँ। हामीले गरेको पुण्य दान गर्छौँ, केही पुण्य गर्छौँ, केही गरेको दान पुण्यहरूद्वारा के गर्छौँ, फेरि आफूले गरेको पापहरूलाई पोखाल्छौँ। त्यो पाप र पुण्य के का लागि भइरहेको छ? पाप गरेको छ, पुण्यद्वारा पोखालेको छ, पाप गरेको छ, पुण्यद्वारा पोखालेको छ। मुक्ति प्राप्तै गर्नको लागि त्यो कर्मको पोको प्रशस्त पुग्दैन। मुक्ति प्राप्त गर्नको लागि त शरणागति नै गर्नुपर्छ, शरणागति नै हुनुपर्छ। कर्मले कर्मको नाश त हुँदैन, अलिअलि केही त हुन्छ, अलिअलि केही चाहिँ हुन्छ। भगवानले उपदेश गरिसकेपछि त कर्म गर्न भनेपछि त केही न केही चाहिँ हुन्छ, तर शरणागतिले जस्तो पूर्ण रूपले ढुक्क हुने अवस्था चाहिँ पार्दैन। त्यही भएर शरणागत भए भन्दैमा कर्म गर्न छोड्न हुँदैन। भगवानले कर्म गर्नुभएको छ, पूर्ण विश्वासका साथमा कर्म गर्नुपर्छ। त यो गाथाको अर्थ यो पनि हो, कर्म के हो, कर्मको त्याग के हो, केलाई कर्म भनिन्छ, केलाई त्याग्नुपर्छ भन्ने कुरा पनि यहाँ वर्णन गरिएको छ। अनि यो गाथामा गोदामाजी के भन्दै हुनुहुन्छ? यस्ता गोपकी छोरी भन्नुभएको छ। ती गोपसँग, यी गोपीको पिताजीसँग कति गाई छन् त भन्दा अनेक गाई छन् अरे, प्रशस्त गाई। गाई कति छन् भनेर असङ्ख्य भन्न सकिँदैन, अनेक गाई छन्। अनि ती गाई पनि कस्ता छन्? साना साना बच्चाले युक्त भएका छन् अरे, साना साना बच्चाले युक्त भएका गाई छन्। गाईहरू पनि साना साना छन् अरे, पुन्टा पुन्टा छन् अरे, बच्चा जस्ता गाईहरू छन् अरे। अनि टन्न दुध दिनेवाला छन् अरे। गाईको त गण छन्, गण, एउटा गाईको झुन्डको त्यस्ता त अनेक गणहरू छन् अरे यी गोपको घरमा। गाई अब गोठालाहरू हुन्, ग्वालहरू हुन्। त्यो गोकुलमा सबभन्दा धेरै गाई भएको, गाई वस्तु भएको नन्द बाबा हुनुहुन्थ्यो। नन्द बाबा प्रशस्त गाई भएको, लाखौँ लाख गाई। त्यो नन्द बाबाको टक्करको गाई राख्नेवाला यी गोप हुनुहुन्छ। यी गोपकी छोरी हुने आज जगाउनेवाली गोपी। साना साना गाईहरू छन्, साना साना बच्चाहरू छन्, टन्न बच्चाहरू छन्। राजा सरहको हुनुहुन्छ यो गोप। त्यो साना साना गाई छन्, साना साना बच्चा छन् भन्नुको कारण के हो? साना साना बच्चाहरू, साना साना गाई भन्नुको अर्थ के हो त भन्दा त्यहाँका गाईहरू दिनदिनै उमेर घट्दै जान्छन् अरे, ठुलै हुँदैनन् अरे, बुढै हुँदैनन् अरे। त्यहाँका गाईहरू साना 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 हुँदै जान्छन् अरे। साना साना भएर पनि प्रशस्त दुध दिन्छन् अरे। साना साना चाहिँ किन हुन्छन् त भन्दा भगवानको हातले छोइएको भएर, भगवानको आँखाले देखिएको भएर, हेरिएको भएर, भगवानको स्पर्श पाएको भएर, भगवानको दृष्टि पाएको भएर ती गाईका बाछा बाछी गाईहरू सबै साना साना छन् अरे। साना साना भन्नुको अर्थ जसरी वैकुण्ठमा बस्ने नित्य सूर्यहरू, वैकुण्ठमा बसेका जति पनि छन् नि वैकुण्ठवासीहरू, ती सधैँ 16 वर्षका 16 वर्ष छन् अरे। कहिल्यै उमेर तिनीहरूको बढ्दै बढ्दैन अरे। किन? भगवानको दृष्टि परेको भएर, भगवानले हेरिदिएको भएर, वैकुण्ठ धाम भएको भएर, भगवानले अवतार दिएको भएर वृन्दावनको अवस्था पनि त्यस्तै छ अरे। गाई बाछाहरू बढ्दै बढ्दैन, ठुलै हुँदैनन् अरे, झन् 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 साना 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 भएर गएका छन् अरे, साना साना छन् अरे। अनि ती गाई बाछाहरू त्यति धेरै गाई बाछा छन्, त्यति धेरै चाहिँ बाछा बाछी छन्, त्यत्रो गाईहरू यी गोपीका पिताले एक्लै दुहुनुहुन्छ अरे। सबै गाईको दुध एक्लै। हे भगवान, त्यत्रा गाईको दुध एक्लै दुहुन सक्छन् त भन्दा इच्छा शक्ति भयो भने, आँट भयो भने दुहुन सकिन्छ अरे के। सबै एक्लै दुहुने, हे भगवान त्यत्रो दुहुँदा गाह्रो हुँदैन भन्दा अँ, उत्साह त्यस्तो छ अरे कि गाह्रै नमान्ने उत्साह छ अरे। सब गाईको दुध दुहुनुहुन्छ अरे। सब गाईको दुध दुहुनुहुन्छ भनेर के भन्न खोजेको, के अर्थ लगाएको हो त भन्दा भगवानका भक्तहरूमा भगवानको सेवा गर्नको लागि, भगवानको कैङ्कर्य गर्नको लागि उत्साह भरिपूर्ण हुनुपर्छ अरे, उत्साह टन्न प्रशस्त हुनुपर्छ अरे, मसिनले जस्तै सेवा गर्नुपर्छ अरे। यहीँ मन्दिरमा पनि, हाम्रो यहाँ त्रिवेणी मन्दिरमा पनि एकजना हरिप्रिया नाम गरेको आमाजी हुनुहुन्छ। बिहान उठेर यो मन्दिरमा पोछा कसले लगाउँछ नि? हरिप्रिया आमाजीले। ए, अनि बिहान आरतीको बेलामा बालभोग कसले बनाउँछ नि? ए हरिप्रिया आमाजीले। अनि दिउँसो भगवान्लाई भोग लगाउन साग साग कसले अमिना गर्छ त? त्यही हरिप्रिया आमाजीले। अनि त्यसपछि गएर अनि भगवान्को अलिअलि पात्रा हुन्छन्, सफा गर्न पर्यो, कसले गर्छ त? त्यही हरिप्रिया आमाजीले। अनि दिउँसो झाडु साडु कसले लगाउँछ त? त्यही हरिप्रिया आमाजीले। अनि दिउँसो यसो पाहुना साहुना आलान्, चिया सिया खानु, त्यही हरिप्रिया आमाजीले। हरि बाबा कति काम गर्नुहुन्छ त्यो हरिप्रिया आमाजीले, मिसिन हो क्या हो, थाक्नुहुन्न? अँ थाक्नुहुन्न अरे के, कैङ्कर्य गर्नको लागि नै जन्मिएको हो। रमाइलो गर्न थियो भने त, आनन्दले सुख भोग्न थियो भने त घरै बस्थे हौली, टन्न छोराछोरी पाउँथे होली, बुहारीलाई गोडामा तेल लगा भनेर अराएर बस्थे होली। कैङ्कर्य गर्नको लागि नै जन्मिएको भनेर जानेकी भएर कैङ्कर्य गर्न पनि अल्छी गरेर हुन्छ त, कैङ्कर्य त गरिहालिन्छ नि भनेर मसिनले झैँ गएर भगवानको सेवा गर्नुहुन्छ अरे। त्यो भगवानका भक्तहरूमा पनि मसिनको जस्तै उत्साह हुनुपर्छ अरे। यी गोपीका पिता कस्ता हुनुहुन्छ त्यस्तै हुनुहुन्छ अरे, सारा गाईको दुध एक्लै दुहुनेवाला। अल्छी गर्यो भने त अल्छी बढ्दै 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 गयो भने त सब सकिन्छ। एकजना गुरुले एउटा केटोलाई व्रतबन्धमा मन्त्र सुनाउनु भएको छ, गायत्री मन्त्र सुनाउनु भयो। अब मन्त्र सुनिसकेपछि गुरुजी मन्त्र लेखिदिनु न भनेर आयो त्यो केटो, गुरुले मन्त्र लेखिदिनु भयो। अनि गुरुजी कति जप्नुपर्छ भनेर सोधेको, बाबु 1008 त जप्नुपर्छ। 1008? आमा म त्यत्रो जप्ने, म त्यत्रो सक्दिनँ गुरुजी, केही कम गरिदिनु न, कम गरे पनि हुने गराइदिनु न भन्यो अरे। बाबु 1008 त जप्न पर्ने हो के अरे, ल त नि 108 जपेस् त नि भनेर भन्नुभयो अरे। 108 गुरुजी 108लाई पनि समय लाग्छ, त्यत्रो बेर बसेर कहाँ जप्छु, अब 8 वर्षको केटो चुब्रु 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 गर्ने केटो, कम गरिदिनु, अब 1000 नसके 108 चाहिँ गर्नुपर्छ भनेर शास्त्रले भनेको रहेछ। अब 108मा चाहिँ हजुरले कम गरिदिनु न, अलिकति हजुरले कम गरिदिनु न। साह्रै जिद्दी गरेछ, ल बाबु त्यसो भए 54 जप्न त, 108को आधा जप्न त, 54 पनि गुरुजी अलिक कम गरिदिनु न। अनि गुरुजीले के गरिदिनु भएछ, बाबु यस्तो भनेको छ के अरे, आपत्तिकालमा आपत्तिकाल छ भने 10 माला मात्रै, 10 मन्त्र जपे पनि हुन्छ भनेको छ। ए त्यसो भए ठिक छ गुरुजी, त्यही 10 चाहिँ जपाउँला भनेर भन्यो। अनि गुरुले के भन्नु, बाबु सुन त सुन, आपत्तिकालमा भनेको है 10वटा मन्त्र चाहिँ आपत्तिकालमा जप्न मिल्छ भनेर भन्नुभएको, तैँले भोलिदेखि 10 मन्त्र मात्रै जपिस् भने ओहो यसलाई आपत्ति चाहिएको रहेछ, यसलाई आपत्तिको खाँचो परेको रहेछ, त्यही भएर 10 मन्त्र जप्दैछ भनेर भगवान्ले आपत्ति मात्रै दिनुहुन्छ नि भनेर भनिसकेपछि त ए त्यसो भए त भयो भयो 108 नै जप्छु भनेर भन्थ्यो अरे। त्यसरी नै जति पर पर हुनुभयो, जति ढाड दुख्यो भन्नुभयो, जति घोडा दुख्यो भन्नुभयो, हुन त हो नि भगवान्को सेवा त गर्न मन लागेको हो नि, के गर्नु ढाड दुख्छ, के गर्नु माला त बनाउन मन लाग्छ नि, के गर्नु फुल पनि त्यस्तै पाइँदैन, खोज्न जानुपर्छ भनेर बहाना मात्रै गर्नुभयो भने यसलाई ढाड दुख्यो भने चाहिँ बहाना गर्छे, यसलाई घोडा दुख्यो भनेर बहाना गर्छे, भगवान्को सेवाबाट अनेक बहाना गराएर पर पर तर्किन्छे, ल यसको ढाडै दुखोस् त नि भनेर झन् ढाड दुख्ने बनाइदिनुहुन्छ अरे भगवान्ले। जे इच्छा गर्यो त्यो पुर्याइदिनुहुन्छ अरे भगवान्को भक्तको त। होइन कैङ्कर्य गर्ने भावना आयो हुन्थ्यो नि मलाई, जे पनि गर्न पाए नि हुन्थ्यो नि भनेर आज भन्नुभयो, भोलि भन्नुभयो, पर्सि भन्नुभयो, उत्साह जगाउनु भयो भने त्यही अनुसारको बल दिनुहुन्छ अरे भगवान्ले, त्यही अनुसारको शक्ति दिनुहुन्छ अरे भगवान्ले। त्यस कारणले गर्दाखेरि चाहिँ यी गोप कस्तो हुनुहुन्छ, यी गोपाल कस्तो हुनुहुन्छ, बहाना गर्नेवाला हुनुहुन्न अरे। बहाना नगरेर खुब मजाले गाई पाल्ने, मजाले गाईको सेवा गर्ने, मजाले गाईको दुध दुहुने। किन दुहुनुहुन्थ्यो, किन बहाना गर्नुहुन्थेन त भन्दा यो मेरो कर्म हो, यो मेरो वर्ण अनुसारको कर्म हो, यो मेरो धर्म हो। त्यसरी नै शरणागतको धर्म के हो? शरणागतको धर्म भगवानको धेरैभन्दा धेरै सेवा गर्नु, कैङ्कर्य गर्नु, कैङ्कर्यमा निष्ठ हुनु शरणागतको धर्म हो। त्यसैले गर्थे अरे। यो गर्यो भने भगवान प्रसन्न हुनुहुन्छ, भगवानको आज्ञा हो भनेर गर्थे अरे। अनि सँगसँगै कर्मलाई कैङ्कर्य मानेर गर्नुपर्छ। कर्मलाई कैङ्कर्य मानेर गरियो भने त्यो कैङ्कर्य नै भगवानलाई प्राप्त गराउनेवाला हुन्छ। त्यही भएर कर्म गर्न, भगवानको सेवा गर्न उत्साहलाई कम गर्न हुन्न। त्यही भएर यी गोपले पनि एक्लै सबै काम गर्थे। अब यहाँ कति अल्मलिन पर्यो भन्दा हिज केही गर्न पर्दैन भनेर भन्नुहुन्छ, आज गर्नुपर्छ भनेर भन्नुहुन्छ, आज त कर्म गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ, यस्ती बाउकी छोरी भन्दै हुनुहुन्छ, बाउ त यस्तो छन् छोरी कस्तै होली भन्दै हुनुहुन्छ। कारण के होला त भन्दा कर्मलाई कैङ्कर्य मानेर गर्नुपर्छ है, कर्म छोड्न हुँदैन है। कर्म छोड्दै गयो भने आलस्य बढ्दै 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 जान्छ, झन अल्छी भइन्छ। कर्म चाहिँ गर्नुपर्छ, कर्मलाई कैङ्कर्य मानेर गर्नुपर्छ भन्ने भाव हो। अनि यो गोप अर्को के छ विशेषता भन्दा, यो गोपको विशेषता के छ अर्को, साना साना बाच्छा छन्, ती बाच्छाका सारा दुध एक्लै दुहुनुहुन्छ, सँगसँगै शत्रुको पराक्रमलाई नाश गर्नेवाला हुनुहुन्छ अरे यी गोप। शत्रुको पराक्रमलाई नाश गर्नेवाला भनेको के हो? शत्रु नाश गर्नेवाला भनेको त ठिकै छ, शत्रुको पराक्रमलाई नाश गर्ने भनेको चाहिँ के हो त भन्दा यहाँ कति राम्रो कुरा गर्नुभएको छ। यी गोपाल, यी गोपीका पिता युद्ध गर्न सिपालु हुनुहुन्छ अरे, सेना झैँ भएर हिँड्नुहुन्छ अरे, सेनापति झैँ भएर हिँड्नुहुन्छ अरे। शत्रुलाई शत्रुको समूहमा पुगेर तिनीहरूलाई तिनको पराक्रमलाई नाश गरेर आउनेवाला हुनुहुन्छ, निर्दोष हुनुहुन्छ। निर्दोष भनेको के हो यो वर्णन पनि गर्दै हुनुहुन्छ। हे स्वर्णलते, हे मयूर जस्ती, हे सर्पाको जस्तो कमर भएकी, हे गोपी उठ न भनेर बोलाउँदै हुनुहुन्छ। अब यसको अर्थ बुझौँ। शत्रुको पराक्रमलाई नाश गर्नेवाला हुनुहुन्छ यी गोप। शत्रुको पराक्रम नाश गर्ने भनेको के हो? अब ग्वालबाल हुन्, यी ग्वालबालसँग हतियार त हुन्थेन, हतियार लिएर त हिँड्थेनन्। अनि ग्वालबाल हुन्, हातमा के हुन्थ्यो? लौरी हुन्थ्यो, लाठी, लाठी लिएर हिँड्थे। अब लाठी लिएर हिँडेकाले कति नै पिट्न सक्थे र कति नै मार्न सक्थे र त भन्दा शत्रुको समूहमा गएर शत्रुको पराक्रमलाई नाश गर्नेवाला हुनुहुन्थ्यो। शत्रुको समूहमा गएर शत्रुको पराक्रमलाई नाश गर्नेवाला भन्नाले भगवानका भक्तहरू कस्तो हुनुपर्छ अरे त भन्दा कसैले भगवानको तिरस्कार गर्दैछ, कसैले भगवानको अपमान गर्दैछ भने ती अपमान गरेकादेखि भाग्ने होइन अरे। यो त कस्तो भगवानको अपमान गर्छ, कस्तो भगवानको बारेमा नराम्रो नराम्रो भन्छ, गुरुको बारेमा जे पाए त्यही बोल्छ, यसलाई त यसको त कुरै सुन्न नपरे नि हुन्थ्यो भनेर कान थुनेर हिँड्ने होइन अरे। भगवानको भक्तमा कति सामर्थ्य हुनुपर्छ अरे, कति शक्ति हुनुपर्छ अरे त भन्दा त्यसलाई सम्झाई बुझाई फकाई बुझाएर त्यसलाई पनि आस्तिक बनाउने भगवानको भक्तको पराक्रम हुनुपर्छ अरे। यी गोप त्यस्तै हुनुहुन्थ्यो अरे। शत्रुलाई पनि गएर शत्रुको पराक्रमलाई नाश गरिदिएर भोलिदेखि भगवानको भक्ति गर्नेवाला बनाइदिनुहुन्थ्यो अरे। अनि यी गोपहरूको शत्रु चाहिँ कहाँबाट आयो त फेरि? यी त ग्वालबालहरू गाई पाल्ने सोझा गाउँले शत्रु चाहिँ कसरी हुन्छन् त? जसलाई धेरै देखाउन पर्ने छ, धेरै काम गर्न पर्ने छ, दुनियाँदारी गर्नुपर्ने छ, नेता पल्टेर हिँड्न पर्ने छ, अनेक थोर गर्न पर्नेलाई पो दुनियाँको प्रपञ्चले गर्दा शत्रु आदि हुने भए। यी बिचरा गाईका गोठालाहरूलाई शत्रु चाहिँ कहाँबाट आयो त? शत्रुको कुरो कहाँबाट आयो त भन्दा यिनीहरू भगवानको शत्रुलाई नै शत्रु मान्छन् अरे। भगवानका भक्तहरूको शत्रु भनेकै को हुन्? भगवानका भक्त, भगवानको विरोधी नै यिनीहरूको शत्रु हुन्। त्यो यिनीहरूले भगवानको जस्तै पुतना भगवानलाई मार्न भनेर आई, पुतनालाई भगवानलाई मार्न आउँदा पुतनासँग अरूहरू पनि त आएथे होला नि, तिनीहरूलाई नष्ट गर्नेवाला। एक्लै एक्लै त आएनन्, कोही न कोही त समूह बाँधेर आयो होलान्। भगवानले त एक्लै एक्लै मार्नुभयो, बाँकीलाई नि बाँकीलाई यिनले मार्थे अरे, यिनीहरूले दण्ड दिन्थे अरे। शत्रुलाई, भगवानका शत्रुलाई पनि शत्रु मानेर शत्रुको नाश गर्नेवाला।
शत्रुको नाश गर्नेवाला, पराक्रम नाश गर्नेवाला। एकजना मास्टर साहब हुनुहुन्थ्यो। ती मास्टर साहब आफ्ना छोरालाई बडा राम्रोसँग पढाइरहनु भएको थियो। पढाउने क्रममा मास्टर साहबको मुख्य उद्देश्य के थियो? छोराछोरी संस्कारवाला हुनुपर्छ, संस्कारी हुनुपर्छ भन्ने सिद्धान्तको हुनुहुन्थ्यो मास्टर साहब। छोरोले बदमासी गरेछ, अनि बदमासी गरिसकेपछि पुलिस आयो, पक्रेर जेलमा लिएर जाने भए। जेल बस्ने भयो त्यो छोरो, अब 2 वर्ष जेल बस्न पर्ने भयो। मास्टर साहब बडा पिर मानेर धुरु धुरु रुनुभयो अरे। किन रुनुभएको? बदमासी गर्यो यसले, अब जेलमा त जानै पर्यो नि, यो बदमासी गरेर चाहिँ बच्नुहुन्छ, तपाईँ जस्तो मान्छेले पनि त्यसरी रुने हो, यसले गरेको बदमासीको फल भोग्छ नि। फल भोग्न त भोग्ने भयो, तर जेलमा गइसकेपछि त्यहाँ बसेका व्यक्तिहरूका बिचमा बसेर यो पनि बिग्रिएर आउने भयो। त्यहाँ कस्ता हुन्छन्? लुच्चा लफङ्गा। ए बिचरा यसले बदमासी गरेर होइन, यो राम्रै संस्कारवाला केटो थियो, गल्ती बस के भयो, यसका हातबाट बदमासी भइदियो। जिस्किएर यसो धकाल्ने भएको, खसेर एउटी केटी मरी, त्यही बहानामा जेल जान पर्ने भयो। संस्कार राम्रो छ तर पनि जेलमा जाने भयो। मास्टर साहबलाई पिर के परेको छ, अब जेलमा त्यहाँ लुच्चा लफङ्गा गजेडीहरू त्यस्तै त्यस्तै केटा हुन्छन्, त्यसैका बिचमा यसलाई पनि राखिदिन्छन्। अब वर्ष दिनमा सङ्गतको यारमा यो पनि भोलि गजेडी भएर निस्किने हो कि, जे पाए त्यही फोहोर फोहोर बोल्ने भएर निस्किने हो कि, लुच्चो भएर निस्किने हो कि, लफङ्ग भएर निस्किने हो कि, यही पिर छ भनेर मास्टर साहब पिर मानिरहनु भएको थियो। त दुलैले के भनिन्, तपाईँले यदि साँच्चै संस्कार दिएको भए, राम्रो संस्कार दिनुभएको भए यो बिग्रिएर चाहिँ आउँदैन, बरु त्यहाँभित्र भएकालाई सुधारेर आउँछ। त्यसो सोच्नु न, तपाईँले दिएको संस्कार कस्तो छ, तपाईँले दिएको भाव कस्तो छ, यो भित्र गएर बिग्रिएर आउनेवाला छ कि भित्रकालाई पनि सुधारेर आउनेवाला छ। नभन्दै 2 वर्षपछि जेलबाट निस्कियो। जेलमा 2-4 जना लुच्चा लफङ्गालाई पनि हरिहरि गर्ने बनाएर आयो। कति राम्रो पढ्नुपर्छ लेख्नुपर्छ भन्ने बनाएर बाहिर निस्कियो। भगवानका भक्त कस्ता हुन्छन्? ओहो, विरोधी देखेर डराउँदैनन् अरे। भगवानका भक्त कस्ता हुन्छन्? यी विरोधीले मलाई जिना हराम गरे भन्दैनन् अरे। भगवानका भक्त कस्ता हुन्छन्? तिनीहरूकै बिचमा बसेर तिनीहरूलाई नै यसरी बुझाएर यसरी सम्झाएर तिनीहरूलाई पनि हरिहरि भन्ने बनाइदिन्छन् अरे। हिजोसम्म भगवानको तिरस्कार गर्ने, भगवानको अपमान गर्ने, भागवत अपचार गर्ने भक्तहरूलाई पनि, अपचार गर्नेहरूलाई पनि सङ्गति गरेर सम्झाएर बुझाएर हरिहरि गर्ने बनाइदिन्छन् भनेर यी गोपका शत्रुको पराक्रमलाई नाश गर्नेवाला हुनुहुन्छ। शत्रुको पराक्रमलाई नाश गर्नेवाला, साना साना गाई बाछा पालेका, ती साना साना गाई बाछाका सारा दुध दुहुनेवाला। कस्तो विचित्रको होला हेर्नुहोस् त त्यो गोकुल। बाछा बाछी बढ्दै नबढ्ने, झन् घट्दै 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 जाने, उमेर घट्दै घट्दै जाने, त्यस्तो नि हुन्छ भन्दा हुन्छ अरे कि भगवान्को पराक्रम नै त्यस्तो छ, भगवान्को वैभव नै त्यस्तो छ। वसुदेवजी बुढो हुनुभएको थियो अरे, भगवान् जन्मिएको भगवान्को दर्शन गरेपछि भर्खरको हुनुभयो अरे। दशरथजी पनि बुढो हुनुभएको थियो अरे, भगवान्को दर्शन गरेपछि भर्खर भर्खर भर्खरको हुनुभयो अरे। भगवान् जन्मिनभन्दा अगाडि सुमन्त्रजीले सोध्नुभयो अरे, महाराज रामलाई पाउनभन्दा अगाडि तपाईँका दारी सेता भइसकेका थिए, छोरा पाइसकेपछि त झन् बुढो भएपछि त कपाल झन् सेता हुन पर्ने, तपाईँका त दारी कपाल त काला पो हुन थाले त महाराज भनेर सुमन्त्रजीले सोध्नुभयो दशरथजीलाई। त दशरथजीले के भन्नुहुन्छ अरे, जबदेखि रामलाई देखेँ तेबदेखि सुमन्त्र मेरो आयु बढ्न थाल्यो। खालि रामलाई हेरेर, रामलाई एकचोटि मजाले हेरेको भरमा दशरथजीको आयु बढ्ने, दशरथजीको आयु कम हुने, बढ्ने र कम नि, घट्ने, भर्खरको युवक हुने। त्यो रामलाई हेर्न मात्रै भनेर पनि दशरथजीले बोलावा बोलाउनुहुन्थ्यो अरे, यसो मन्त्र रामलाई बोलाइदेऊ न भन्ने रे। अब त गुरुले पिताले छोरालाई शिष्यलाई किन बोलाउने, केही काम पर्यो बोलाउने हो भने त त्यसै बोलाउँछ नि त। दशरथजीले त त्यसै बोलाउनुहुन्थ्यो अरे, यसो मन्त्र रामलाई बोलाइदेऊ न भन्नुहुन्थ्यो अरे। अनि राम आउनुहुन्थ्यो वहाँबाट टक्क टक्क एकदम गम्भीर पारामा सिंह जस्तो हिँडेर आउनुहुन्थ्यो। त्यो हिँडेर आएको रामलाई हेरी हेरी आफ्नो आयु घटाउनुहुन्थ्यो अरे। अनि राम आउनुहुन्थ्यो, पिताजी केही छ? होइन बाबु काम भइसक्यो जाऊ। अनि राम फर्किँदा पनि त्यो पछाडिबाट फर्किँदै गरेको चाललाई हेरेर हेरी हेरी आफ्नो आयु घटाउनुहुन्थ्यो अरे। रामायणमा प्रसङ्ग आउँछ, त्यस्तो हुनुहुन्थ्यो अरे क्या भगवान्, आयु घटाइदिनेवाला, त्यस्तो प्रभावशाली हुनुहुन्छ भगवान्। बाछा बाछीको सबको आयु घटेको छ, झन् साना साना भएका छन्, गाईको सब आयु घटेको छ, झन् साना साना भएका छन्, त्यस्ता गाईहरू छन्।
सब काम गर्ने उत्साह भएका त्यस्ता गोप हुनुहुन्छ। शत्रुको पराक्रमलाई नाश गरिदिनेवाला त्यस्ता गोप हुनुहुन्छ। वर्णाश्रममा रहनेवाला त्यस्ता गोप हुनुहुन्छ। अनि सँगसँगै त्यस्ता कस्तो हुनुहुन्छ यी गोप? निर्दोष हुनुहुन्छ अरे। योग्य र अयोग्य हेर्दै नहेर्नेवाला, सबलाई योग्य बनाउनेवाला हुनुहुन्छ। हाम्रो सोच कस्तो हुन्छ, हाम्रो भावना कस्तो हुन्छ? हामी कसैलाई योग्य देख्छौँ, कसैलाई अयोग्य देख्छौँ। योग्य र अयोग्य देख्दाखेरि यो ठिकै छ, यो बेठिक छ भन्ने सोच्छौँ हामीले। तर यी गोपको कस्तो भावना थियो, यी गोपको स्वरूप कस्तो थियो त भन्दा योग्य र अयोग्य नहेर्नेवाला, सब योग्य हुन्। कसै कसैको भावना हुन्छ क्या, काम नलाग्ने केही छैन भन्नेवाला। संसारमा आफूमा केही दोष नहुनेवाला निर्दोष छैन अरे, अरूमा पनि दोष नदेख्नेवाला बल्ल निर्दोष हो अरे। आफूलाई निर्दोष साबित गर्न चाहनुहुन्छ भने भगवानको भक्त निर्दोष हुनुपर्छ। भगवानको भक्तमा निर्दोषिता हुनुपर्छ। निर्दोषिता भनेको के हो त भन्दा दोष देख्दै नदेख्ने, अरूमा पनि दोष नदेख्ने, आफूमा त दोष छैन छैन, अरूमा पनि नदेख्ने, के दोष छ र यसमा, सब राम्रो छ भन्नेवाला, राम्रो मात्रै हेर्नेवाला। डाक्टरहरूले, वैद्यहरूले काम नलाग्ने कुरो केही देख्दैनन्। यो काम नलाग्ने भन्दै भन्दैनन् वैद्यहरूले। वैद्यहरूले जे घाँसपात देख्यो भने पनि यो औषधि हुन्छ भनिहाल्छन्। वैद्यहरूले जे हेरे पनि यो यसले काम गर्छ भन्छन् अरे। अक्षरो न मन्त्रो नास्ति नास्ति न औषधम मूलम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। कुनै यस्ता अक्षर बाँकी छैनन्, कुनै एउटा अक्षर छैन जसबाट मन्त्र बन्दैन। सब अक्षरबाट कविता बन्छन्, मन्त्र बन्छन्। अक्षरो न मन्त्रो नास्ति नास्ति न औषधम मूलम। कुनै यस्ता औषधि पात पतिङ्गर छैन जसबाट औषधि बन्दैनन्। कुनै यस्ता व्यक्ति छैनन् जो अयोग्य छैनन्। सबलाई प्रयोग गर्न जान पर्यो, सब योग्य छन्। तो नास्तिक भन्ने नै छैनन् अरे यी गोपका नजरमा। त्यस्ता यी गोप हुनुहुन्छ अरे। यस्तो गोपकी छोरी, यस्ती गोपकी, अब गोपको प्रशंसा नै लामो छ, हेर्नु त 40 मिनटसम्म त यी गोपको प्रशंसा मात्रै गरेँ। यस्ती गोपकी छोरी जो हुनुहुन्छ, यस्ती गोपकी, यस्तो भागवतको स्वरूप, यस्तो भागवतकी छोरी हुने नि, हे देवी हे लक्ष्मी दैलो खोलन भनेर भन्नुभएको छ। यस्ता प्रपन्न भागवतकी पुत्री, कति संस्कार मिल्यो होला। अनि ए स्वर्णलते, ए सुनलहरी, ए सुनगाभा, हे राम्री भनेर खुब प्रशंसा, सुन्दरी भनेर प्रशंसा गर्नुभएको छ गोदा आमाजीले। यस्ता भागवतहरूलाई प्रशंसा गर्नुपर्छ भन्ने पनि सिकाउनु भएको छ। भगवानका भक्तहरूलाई प्रशंसा गर्नुपर्छ अरे। ओहो आमाजी, आज हजुर कति राम्री देखिनु भएको, महालक्ष्मी जस्तै हुनुहुन्छ भन्नुपर्छ अरे। भक्त भागवतहरूको प्रशंसा गर्नुपर्छ अरे। भगवानलाई प्रसन्नता लाग्छ अरे। ओहो बल्ल यसले जे राम्रो हो त्यसलाई राम्रो भन्न जान्यो, जहाँ प्रशंसा गर्न पर्ने हो, जहाँ स्तुति गर्न पर्ने त्यहाँ स्तुति गर्यो। दुनियाँको स्तुति गरेर बसेको थियो, झुटो स्तुति, बल्ल आज सत्य ठाउँमा स्तुति गर्यो यसले। बल्ल यसले सत्यलाई राम्रो भन्यो, श्रीतिलक लाएकोलाई राम्रो भन्यो, बल्ल यसले आज भगवानको तुलसीको माला लाएकोलाई राम्रो भन्यो, यसले आज सत्य बोल्यो भन्नुहुन्छ अरे भगवानले। त्यही भएर भगवानका भक्तको प्रशंसा गर्नुपर्छ अरे। नाक खुम्च्याउने, तिरस्कार गर्ने, फलानी त यस्ती भनेर भन्नुहुन्न अरे। भगवानको भक्तको प्रशंसा गर्नुपर्छ, राम्रोसँग मान्नुपर्छ, भागवतहरूलाई सम्मान गर्नुपर्छ भन्ने कुरा गर्नुभएको। राम्रो कम्मर भएकी, पातलो कम्मर भएकी भन्नुभएको छ। पातलो कम्मर भएकी, त्यो बल्मिक पुवालभित्र सर्प पस्ने बेलामा मसिनो मुख बनाएर बस्छ, त्यस्तै मसिनो कम्मर भएकी भनेर भन्नुभएको छ। त्यसको अर्थ के हो भन्दा यी गोपी कस्ती हुनुहुन्छ? भगवान कृष्णको रस पिउँदा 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 पुष्ट भएकी, शक्तिशाली भएकी। सर्पले के गर्छ? फणा यत्रो पार्छ, फणा यत्रो पार्छ, फुवा गर्छ। तर पुवालमा बस्ने बेलामा टाउको सबभन्दा सानो मसिनो पारेर भित्र छिर्छ। नत्र यत्रो पुवाल छ, सानो पुवाल छ, टाउको त यत्रो पारेको छ, त्यो पुवालबाट टाउको कसरी छिर्यो होला त भन्दा छिर्ने बेलामा चाहिँ मसिनो पार्छ। त्यस्तै सर्पको मुखको मसिनो जस्तो भए कि हजुरको कम्मर छ। यसो किन भनेको त, किन यसरी भनिरहनु भएको छ त भन्दा यो सर्पको जो पुवालमा छिर्नेवाला जुन अवस्था छ, यही अवस्था भगवानको भक्तहरूको अवस्था हुन्छ अरे। भगवानको भक्ति, भगवान सम्बन्धी ज्ञान, शास्त्र सम्बन्धी ज्ञान परिपूर्ण छ, तर सानो बनेर लुकेर कुनामा लुकेर बसिरहनुपर्छ। लुकेर बस्नु भएको छ, देखाउनुहुन्न, प्रदर्शन गर्नुहुन्न। मैले जानेकी छु, मलाई यति धेरै आउँछ भनेर त्यसलाई सो अफ गर्न हुन्न, त्यसको अभिमान गर्न हुन्न, त्यसलाई चर्चा गरेर त्यसलाई बढाउने काम गर्न हुदैन। लुकेर बस्ने वाली। अनि जङ्गलमा भएको मयुर जस्ती, जङ्गलमा बस्ने वाली मयुर जस्ती भन्नुभएको छ। जङ्गलमा बस्ने मयुर जस्ती भन्नाले पहिला सर्पको कुरा किन गर्नुभयो त भन्दा सर्पहरू पुवालभित्र लुकेर किन बसेका? गाउँघरमा निस्किए भने, बजार सजारमा निस्किए भने मान्छेले हानिदिन्छन्, लौराले पिट्छन्, खदेड्छन्, मट्टीतेल छर्किदिन्छन्, सत्यानाश पार्छन्। त्यही भएर लुकेर बस्छन् सर्पहरू, पुवालमा लुकेर बस्छन्, बाहिर छरपष्ट देखिँदैनन् नि। बाँदर बिराला घुमे चाहिँ घुम्दैनन् नि, बाहिर देखिए भने हानि गरिदिन्छन्, बाहिर देखिए भने नाश दिन्छन्। सर्प त विषैलो जनावर होइन र, ए सर्प त विषैलो प्राणी होइन र। अनि कस्तो उदाहरण दिएको त नि, सर्पको जस्तो उदाहरण किन दिएको होला त भन्दा सर्प जसरी पुवालमा बसिरहन्छ, हामीले पो विषैलो मानेर यसलाई नराम्रो मानेका छौँ डराएको भएर। सर्प त धेरै कल्याणकारी चिज हो नि। सर्प नहुने हो भने संसारको यो प्रदूषणलाई कसले खानु? सर्पा पिबन्ती पवनम, वायुमा भएको सारा दूषित चिजलाई सर्पाले पिउँछन्। त्यो वायुको दूषित चिजलाई पिएको भएर घाँटीमा विष बनेको। सर्पा नहुने हो भने त सास फेर्नै नसक्ने भइन्छ। सर्पा त धेरै कल्याणकारी हुन्। बस सर्पामा भएको विषले हामीलाई असर गर्ने भएको भएर हामीले सर्पालाई नराम्रो भनेको। राम्रालाई त राम्रै हुन्, सर्पलाई नराम्रो के कारणले भनेको? हामीले त्यो विषद्वारा हाम्रो प्राण जान्छ कि हाम्रो कुबालो हुन्छ कि भन्ने सोचेको भएर हामीलाई नराम्रो लागेको। सर्प त राम्रो जात हो, यस्तो सर्प समान भए कि। त्यही भएर भगवानका भक्तहरू पनि बाहिर निस्किन खोज्दैनन् अरे, एकान्तमा भित्र बसिरहन्छन् अरे, एकान्तमा बसिरहन इच्छा गर्छन् अरे। अनि सँगसँगै मयुर जस्ती, जङ्गलमा बस्ने मयुर जस्ती भन्दै हुनुहुन्छ। मयुरलाई पनि जङ्गलबाट बाहिर आउँदैनन् अरे मयुरहरू। बाहिर आयो भने सबैले अब त्यसलाई ढुङ्गाले हान्ने, पखेटा निकाल्ने, सब गर्ने गरिदिन्छन्। त्यही भएर जङ्गलमै लुकेर बस्छन् अरे मयुरहरू। त्यसरी नै संसारका प्राणीले प्रयोगमा लिन्छन् भनेर जङ्गलमै लुकेर बस्छन् अरे वास्तविक महात्माहरू। जङ्गलमै गोप्य लुकेर बस्नुहुन्छ अरे वास्तविक महात्माहरू। यसरी लुकेर बसेकी गोपीलाई गोदा आमाजी सारा भक्तहरू लिएर गएर भेट्न जानुभएको छ। किन भेट्न जानुभएको त भन्दा त्यस्ता महात्माहरूलाई, गोप्य रूपमा एकान्तमा बसेका महात्माहरूलाई बजारमा लिएर आएर सोअप गर्ने होइन, बरु आफै त्यहाँ भेट्न जानुपर्छ। बजारमा लिएर आउनुभयो, सोअप गर्न थाल्नुभयो, प्रयोग गर्न थाल्नुभयो भने महात्माको अस्तित्व घटेर जान्छ। सन्त महात्माहरूलाई धेरै, सन्त महात्माहरूलाई घरमा लिएर आउने, सन्त महात्माहरूलाई बजारमा लिएर आउने, सन्त महात्माहरूलाई प्रचारमा लिएर आउने, सन्त महात्माहरूलाई दुनियाँमा घुमाउने गर्न थाल्नुभयो भने सन्त महात्माहरूको अस्तित्व घट्छ अरे, प्रयोगमा ल्याउँछन् अरे, साधना घटेर जान्छ अरे। त्यही भएर त्यहीँ भेट्न जानु। धाममा बस्नु भएको छ भने धाममै भेट्न जानु, धाममै आचार्यलाई गुरुलाई धाममै भेट्न गएर त्यही ठाउँमा गएर दर्शन गर्यो भने महत्त्व बढ्छ अरे। एकजना महात्मा हुनुहुन्थ्यो अयोध्यामा बस्ने, कस्तो राम्रो महात्मा, भजनानन्दी महात्मा, अष्टाक्षरी जपिरहने, भगवानको भजन गरिरहने महात्मा हुनुहुन्थ्यो। कस्तो साधन बल थियो। अनि अयोध्या छोडेर हिँड्नुहुन्थेन, अयोध्यामा बसिरहने त्यस्ता महात्मा हुनुहुन्थ्यो। अनि यसरी बसिरहेको पछि धेरैजनाले जानेछन्, भेट्न गए, महात्माको प्रभाव देखे, यी गुरुलाई त प्रचारमा लिएर आउनुपर्छ भन्ने सोचे। अब त गाउँघरमा लिएर जान थाले, कथा लगाइदिन थाले, सब गर्न थाले। त्यो गुरुको प्रभावले धेरै शिष्य प्रशिष्य बढ्दै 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 गए। बढ्दै बढ्दै गएपछि अब आश्रम बनाउनुपर्छ भन्ने भावना आयो, आश्रम बनाउन लगाए। आश्रम बनाइसकेपछि अब घर घर चेलाहरूले लिएर जान थाले, कहिले राजस्थान, कहिले दिल्ली, कहिले बम्बई, कहिले कता कता हिँड्न पर्यो। अनि त्यसपछि अब गुरुजी एउटा राम्रो गाडी राख्न पर्यो भने गाडी किन्न लगाए, गाडी किनिदिए। एक दिनको कुरा हो, अब गाडी ड्राइभर जति बेला भए त्यति बेला आउँदैन भनेर गुरुले आफैले गाडी सिक्न थाल्नुभएछ। बिहान 3 बजे उठेर खाली रोडमा गाडी सिक्दै गरेको, बिचरा उता खेतमा पानी लाउन जान लागेको एउटा किसान साइकलमा जाँदै रहेछ, ठोकिदिएछन् गुरुले। खुत्रुकै भएर फुत्रुकै मर्यो। वरिपरि हेरेको कसैले देखेको छैनन् के भनेर गुरु भागिहालेछन्। भागेर लिएर गएर गाडी लिएर गएर आश्रममा लुकाइहाले। बिहान पुलिस आयो, खोज तलास गरे, यो मान्छे कसरी मर्यो भने यताउता गरे, पत्ता लाग्दै लागेन। तर ती महात्माले त मान्छे त मारे, डरले जेल जानुपर्छ भन्ने डरले पाप लुकाएर राखे, स्वरूप नाश भयो, पापी भएरै मर्ने भए। जति प्रायश्चित्त गरे पनि मान्छे मारेको पाप लायो। त्यही भएर महात्माहरूलाई धेरै प्रचारमा ल्याउन खोजियो भने महात्माहरूको पनि स्वरूप नाश हुन्छ। धेरै प्रचारमा जान खोज्यो भने महात्मा महात्मा रहँदैन, त्यही भएर लुकेर बसेका हुन्छन् अरे।
सन्त महात्माहरू वैष्णवहरू गोप्य भएर बसेका हुन्छन् अरे, प्रयोगमा ल्याउँछन् अनि पछि फ्याँकिदिन्छन्। हामी आफै खोजेर त्यस्ता महात्माहरू कहाँ पुग्नुपर्छ, बजारमा ल्याउने होइन, आफै वनमा भेट्न जानै पर्नुपर्छ। हे गोपी, यसरी लुकेर बसेकी छस् होइन त? हामी सारा बन्धुजनलाई, हामीले सारा गोप बन्धुलाई, सखीहरूलाई लिएर तेरै आँगनमा आएका छौँ। हेर त, हामी तेरै आँगनमा तेरो आँगनको ठुलो गेटलाई पनि खोलेर तेरै ढोका अगाडि आइसक्यौँ, अझ पनि बाहिर आएर हामीसँग बोल्दिनस्, घरभित्रै बसिरहेकी छस्, हामी त तेरै घरभित्र छिरिसक्यौँ, अब तेरो मूल ढोकामा आइसक्यौँ, अझै पनि आउँदैनस्, आइजन हो भनेर गोदामाजीले बोलाउँदै हुनुहुन्छ। यसको अर्थ के हो त भन्दा राम्रा महात्माहरूले बोल्न खोज्नुहुन्न, राम्रा गुरुहरूले राम्रोसँग जे पाए त्यही बोल्ने इच्छा गर्नु, जो पाए त्यसैसँग बोल्ने इच्छा गर्नुहुन्न। ती महात्माहरूको नजिकै गएर सेवा गरेर, कैङ्करे गरेर, फकाएर के गरेर हुन्छ, उपदेशको लागि प्रार्थना गर्नुपर्छ अरे। नजिकै गएर के गर्दा हुन्छ, के गर्दाखेरि गुरुले उपदेश दिनुहुन्छ, के गर्दाखेरि स्वामीजी प्रसन्न भएर उपदेश दिनुहुन्छ, के गर्दा गुरु खुसी हुनुहुन्छ भन्ने सोचेर ती महात्माहरूको यथाशक्य सत्कार गरेर तिनबाट उपदेश लिनुपर्छ अरे। महात्मा कहाँ पुग्नुपर्छ अरे, केही न केही लिएरै छोड्नुपर्छ अरे। यी गोदामाजी पनि ती गोपी कहाँ पुग्दै हुनुहुन्छ। हेर त, हामीहरू यहाँ आएर मेघ घनश्याम भगवानको कीर्तन गाउँदा पनि त सुतेर बसेकी छस्। हेर त, किन मयूर किन भनेर भन्नुभएको त भन्दा आकाशमा बादल लायो भने मयूर फुरफुरु फुरु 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 नाच्न थाल्छन्। आकाशमा बादल आउने बित्तिकै मयूर नाच्न थाल्छन्। हामीले यहाँ भगवानको कीर्तन गरेका छौँ, भगवानको नाम लिएका छौँ, त मयूरी होइनस् र भगवानको लागि प्यारो मयूर जस्तै होस् नि गोपी। भगवानको कीर्तन गाउँदा त ओहो जुरुक्क उठेर ओहो भनेर खुरुखुरु भएर खुरुखुरु आउन पर्ने, फुरुङ फुरुङ हुन पर्ने, खै त सुतेर बसेकी छस्। त्यो भगवानका भक्तहरूमा पनि भगवानको कीर्तन भयो भने भगवानको नाम जोडियो, अरू विषयमा आलस्य गरेर बस्नु, संसारी विषयमा आलस्य गरेर दिक्कलाहा झ्याउला छ भनेर बस्दा हुन्छ। भगवानको विषय आयो, ओहो कथा चल्दैछ हो र, त्यति कथाको नाम सुन्ने बित्तिकै फुरुङ्ग हुनुपर्छ अरे, मयूर जस्तो। भगवानको सेवाको विषय आयो भने फुरुङ्ग हुनुपर्छ अरे, ओहो मन्दिरमा उत्सव हो र भनेर फुरुङ्ग हुनुपर्छ अरे। भगवानसँग घनश्यामको कुरो आयो भने भगवानको भक्त मयूर जस्तै भएर फुरुङ्ग भएर नाच्नुपर्छ अरे। आफूलाई मयूर जस्तो बनाउनुपर्छ अरे भगवानको भक्तले। भगवानको सेवाको कुरो आयो, भगवानको भक्तिको कुरो आयो भने फुरुङ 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 भएर उफ्रिनेवाला शरीर बनोस्, जुरुङ जुरुङ शरीरमा जुरुङ जुरुङता आओस्। हे समृद्धिशाली गोपिनी, हे महालक्ष्मी जस्ती गोपिनी, हामीलाई भगवानसँग जोड दिन परेन, हामीलाई भगवानसँग मिलाइदिन परेन, हामीलाई भगवानसँग जोड दिनेवाली हामी तिम्रो शरणमा आएका छौँ। अझ पनि ढोका नखोलेर भित्र बसिरहेकी छौ, आऊ न आऊ, बाहिर आएर ढोका खोलिदेऊ न। त्यो भगवानसँग महात्माहरू, गुरुहरू, भगवानका भक्तहरू दुईतिरकै सम्बन्ध जोड्नेवाला हुनुहुन्छ अरे। हामीलाई भगवानसँग जोडिदिने, भगवानलाई हामीसँग जोडिदिनेवाला। अनि यी गोपीलाई गोदामाजीले लक्ष्मीको स्वरूप मान्नुभएको छ, लक्ष्मी जस्ती भनेर सम्पन्न, ए सम्पन्नशालिनी भनेर सम्बोधन गर्नुभएको छ। सम्पन्नशालिनी भनेको के हो? संसारमा सम्पन्नशाली को छ? महालक्ष्मी बाहेक अर्को कोही सम्पन्नशाली छ त? त्यो लक्ष्मीको स्वरूप मान्नुभएको छ यी गोपीलाई। यी गोपीलाई लक्ष्मीको स्वरूप मानेर के भन्दै हुनुहुन्छ? हामीहरूको लागि पुरस्कार गर्नेवाली महालक्ष्मी हो। महालक्ष्मीको पुरस्कारको वर्णन गर्दै हुनुहुन्छ। महालक्ष्मीले पुरस्कार गर्नुभयो भने यो जीवले भगवान भेट्टाउँछ भन्ने कुराको यहाँ अर्थ लगाउनु भएको। भगवानले यो जीवलाई त्यत्तिकै छोडिदिनुहुन्छ, भगवानले यो जीवलाई वास्ता गर्नु हुँदैन। भगवानले वास्ता नगरेको भएर त यो जीवले भगवानको भजन गर्न जानेन, भगवानले वास्ता नगरेको भएर त यो जीवले भगवानको स्तुति गर्न जानेन, भगवानले वास्ता नगरेको भएर त भगवानको भक्तिमा लागेन यो जीव। संसारका प्राणीलाई भगवानले वास्ता नगरेको भएर महालक्ष्मीले खुरुक्क वास्ता गर्नु, खुरुक्क कृपा दृष्टि गर्नु, खुरुक्क भगवान चाहिँ नजर लगाउनुहोस् भनेर त्यो खुरुक्क भगवानमा नजर, जीवात्माप्रति नजर लगाउनुहोस् भनेर महालक्ष्मीले कर गर्नुहुन्छ अरे भगवानलाई। अनि यी भक्तहरूलाई पनि खुरुक्क भगवानको शरणमा पर भनेर हामीलाई सिकाएर उपदेश दिएर भगवानतिर लगाउनुहुन्छ। बीचमा बसेर भगवानलाई भक्तसँग जोड्ने, भक्तलाई भगवानसँग जोड्ने कार्य गर्नुहुन्छ। महालक्ष्मीको त्यस्तो स्वरूप छ। त्यो महालक्ष्मीले कृपा नगर्ने हो भने, भगवतीले कृपा नगर्ने हो भने यो जीवले भगवान प्राप्त गर्नै सक्दैन। हे महालक्ष्मी, तिमीले कृपा गरिनौ भने हामीले कसरी भगवान भेट्न सक्छौँ? हे बारु पातलो कम्मर भएकी हे गोपी, हे मयूर जस्ती भएकी हे गोपी, कृपा गरेर हामीलाई पनि भगवानसँग मिलाइदिन पर्छ। तिमी अगाडि लायौ भने, तिमीले भन्यौ भने, तिमी अगाडि देखियौ भने भगवानले स्वतः कृपा गर्नुहुन्छ। ओहो, फलानीले लिएर आएकी रहेछ भनेर हामीमाथि पनि कृपा गर्नुहुन्छ। त्यही भएर भागवतलाई अगाडि लाइयो भने, त्यही भएर कुनै मन्दिरमा जानुभयो भने भक्त भागवतले साष्टाङ्ग गर्दैछन्, गुरुले साष्टाङ्ग गर्दै हुनुहुन्छ भने सँगसँगै साष्टाङ्ग गर्नुपर्छ अरे। गुरुलाई भगवानले कृपा गरेका बेला त्यो कृपा आफ्ना आफ्ना टाउकामाथि पनि परिहाल्छ। त्यही भएर गुरु अगाडि लगाएर, भागवत अगाडि लगाएर, आचार्य अगाडि लगाएर भगवानको शरणमा गयो भने, तीर्थ गयो, व्रत गयो भने पनि आचार्यलाई अगाडि लगाएर, भक्तहरूलाई अगाडि लगाएर, भागवतहरूलाई अगाडि लगाएर लिएर जानुपर्छ। त्यो गोदामाजीले यी गोपीलाई जगाएर, यी गोपीलाई पुरस्कारको रूपमा महालक्ष्मीको स्वरूप जस्तो बनाएर यी गोपीलाई अगाडि लगाएर भगवान भेट्ने जाने इच्छा गर्दै हुनुहुन्छ। यो भावबाट हामीले के बुझ्न पर्यो त भन्दा, भगवानलाई भेट्न जाने हो भने, भगवानलाई प्राप्त गर्ने इच्छा हो भने भागवत अगाडि लगाउनुपर्छ। कस्ता भागवत? मयूर जस्ता फुरुङ्ग भएका भागवत। यस्ता भागवतलाई अगाडि लगाउनुपर्छ। आफू पनि यस्तै भागवत हुनुपर्छ। आजको प्रसङ्गमा गोदामाजीले हामीलाई कर्म गर्नुपर्छ है, कैङ्कर्य सम्झेर, आफ्नो वर्ण छोड्न हुन्न है, कैङ्कर्य सम्झेर मान्नुपर्छ। नित्य कर्म छोड्न हुन्न है, त्यो कर्म पनि गर्नुपर्छ। गोदामाजीले आज हामीलाई के सिकाइरहनु भएको छ भन्दा, भगवानका भक्त मयूर जस्तो फुरुङ्ग हुनुपर्छ है। आफूमा धेरै ज्ञान भए पनि सर्पाले पुवालमा लुकाएर राखे झैँ गोप्य राख्नुपर्छ है। भगवानका भक्त भगवानको कीर्तन, भगवानको सेवा, भगवानको भक्तिको कुरो आयो भने मयूर जस्तै नाचेर फुरुङ्ग फुरुङ्ग हुनुपर्छ है। भगवानको भक्तले भागवतलाई अगाडि लगाउनुपर्छ है। महालक्ष्मीको र भागवतको कृपा भयो, पुरस्कार भयो भने यो जीवले भगवान सजिलै पाउँछ है। ए संसारमा भएका प्राणी हो, यो कुरा नबिर्स है, यो कुरालाई बुझ है भनेर गोदामाजीले आमाले हामीलाई आज 11 नम्बरको गाथामा उपदेश गर्नुभएको छ। यी 11 नम्बरको गाथाको उपदेशलाई यथाशक्य मैले हजुरहरूलाई अब प्रत्येक दिन 1 घन्टे बसाई यथाशक्य घन्टा सवा घन्टा कति हुन्छ यी गाथाहरूको उपदेश, यसको भावार्थ। यद्यपि यो भावार्थलाई त मजाले वर्णन गर्ने हो भने त प्रशस्तै समय लाग्छ, अझै धेरै कुराहरू लिएर आएर, जस्तै त्यहाँ दशरथजीको आयु कम भयो, वसुदेवजीको आयु कम भयो भन्ने प्रसङ्ग छ। अझै बाछा बाछी, साना साना बाछा बाछी, साना साना बाछा बाछी दुहेर दुध दुहेर भन्नुभएको छ। त्यो साना साना बाछा बाछी भनेका को हुन्? भगवानका भक्तलाई साना साना भन्न हुन्न है, यी त साना हुन्, नयाँ हुन् भन्न हुन्न है। आचार्यहरूलाई सानो, यी त बुढा पनि कपाल पनि फुलेको छैन, केटाकेटी हुनुहुन्छ भनेर आचार्यलाई केटाकेटीको रूपमा मान्नु हुँदैन है। सानै भए पनि टन्न दुध दिनेवाला हुन्छन् है। भगवानको त्यो गोकुलमा सानै साना गाई भए पनि टन्न दुध दिनेवाला थिए। प्रहलादजी कत्रो हुनुहुन्थ्यो? सानो हुनुहुन्थ्यो, सानो बालका, अन्त कत्रो दुध दिनुभयो। सारा असुरका बच्चालाई राधा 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 भन्ने बनाइदिनु भयो। कत्रो हुनुहुन्थ्यो? सानो हुन्थ्यो प्रहलादजी। सानो प्रहलादजीले कत्रो दुध दिनुभयो। बाछाले पनि दुध दिए, बाछीले मात्रै होइन दुध, त्यहाँ त बाछाले पनि दुध दिने। प्रहलादजी के छोरो मान्छे होइन, बाछो होइन, साना साना। त्यही भएर भगवानका भक्तलाई सानो भन्न हुन्न है। भगवानका भक्त साना छन्, नयाँ छन् भनेर भन्नुहुन्न। साना भए पनि धेरै कुरा लुकेको हुन्छ। संसारीले दुनियाँ थोक जान्नु र भगवानका भक्तले भगवानको भजन जान्नुमा उसले सर्वस्व जानेको हो भन्ने जान्नुपर्छ। साना साना बाछा भनेर साना साना बाछाले पनि टन्न दुध दिन्छ। भाव त धेरै छ, धेरै। छोटकरीमा यसो छुँदै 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 हजुरहरूलाई 1 घन्टामा सुनाएको समय हुने हो भने, सुन्नेले पनि प्रशस्त समय निकालेर सुन्ने हो भने सप्ताह जस्तै हो यो त। 30 दिन लाएर 7 दिनमा सप्ताह जसरी सुन्छौँ नि, 3-3 घन्टाको एउटा एउटा गाथालाई 4-4 घन्टा मजाले रामायणका प्रसङ्ग, भागवतका प्रसङ्ग, प्रहलादजीका प्रसङ्ग, प्रहलादजीको प्रसङ्ग आउने बित्तिकै प्रहलादजीको नाममा प्रहलादजीले असुरहरूलाई गरेको उपदेशको प्रसङ्ग सब सुनाएर यो गाथालाई भन्यो भने अझै मिठो हुन्छ। यिनै गाथाका भावका साथमा आज 11 नम्बरको गाथाको भावबाट हजुरहरूबाट विश्राम लिन चाहन्छु। भोलि 12औं 13औं आदिलाई भेटौँला। अब यात्राको क्रम चल्नेवाला छ। यात्रामा हिँडिरहँदा पनि जहाँ भए पनि कथाहरूलाई हजुरहरूलाई प्रसारण गरेर सुनाइरहनेछु। कथा सुन्दै गर्नुहोला।
केही नबुझिएको छ भने कमेन्ट गरेर सोध्नुहोला, बुझिएको छ भने जय श्रीमन्नारायण भनेर कमेन्ट गर्न नबिर्सनुहोला। कथा सुन्दै गर्नुहोला। आजको 11औं भागबाट विश्राम चाहन्छु। कर्कटे पूर्व फाल्गुन्याम तुलसी काननोद्भवाम पाण्डे विश्वम्भराम गोदाम वन्दे श्रीरङ्गनायकीम। जय श्रीमन्नारायण।